Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
क्लासिक टेक छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ नेपालको भलिबलको बारेमा। यसले निकै राम्रो चर्चा यसपटक प्राप्त गर्यो, खास गरी महिला भलिबलले। जब भारतलाई नेपालले सेमिफाइनलमा पराजित गर्यो, त्यो एउटा खेलमा पराजित गरेको मात्र थिएन, त्यसले एउटा यस्तो उच्च मनोभावना पैदा गरेको थियो कि नेपाल र नेपाली खेलाडीहरूप्रति र समग्र खेलप्रति एउटा अर्कै प्रकारको भावना त्यहाँनिर देखिएको थियो। त्यहाँदेखि राजनीतिक व्यक्तिहरूको पनि उत्तिकै उपस्थिति देखिन्थ्यो। अन्तिममा जब फाइनल म्याच भइराखेको थियो, स्वयं प्रधानमन्त्रीले म त्यहाँ आउँछु भनिराख्नु भएको थियो। एउटा भावना, एउटा केन्द्रीकृत ढङ्गबाट सबैको ध्यान त्यहाँनिर पुगिराखेको थियो। नतिजा हाम्रो पक्षमा आउन सकेन, बेग्लै प्रकारको छ, तर समग्र नेपालले त्यो भलिबल हेरिरहेको थियो। हाम्रो महिलाहरूले कसरी खेलिरहेका छन् त्यो हेरिरहेको थियो र हाम्रा खेलाडीहरू यो स्तरसम्म खेल्न सक्छन् भन्ने कुराको आकलन पनि उनीहरू सँगसँगै गरिराखेका थिए। त्यसैले आजको अङ्कमा हामी फाइनल हामीले जित्न सकेनौँ, भारतले जित्यो, हामी दोस्रो भयौँ, अर्कै पक्ष छ। तर नेपालको भलिबल खेललाई समग्र नेपालले एकैपटक एकै ढङ्गबाट जसरी हेऱ्यो, त्यसबाट नेपालले प्राप्त गरेको लाभलाई अब कसरी परिणाममा ल्याउन सकिन्छ, आज हामी यसमा बढी केन्द्रित हुनेछौँ। र त्यसमा हाम्रो खेलाडीहरूले भोगिरहेका समस्याहरू अनि हाम्रो कोचले भोग्नु परेको प्रमुख समस्याहरू र हाम्रो राष्ट्र सरकारले त्यो खेल र खेलाडीलाई हेरिरहेको नजर, आज हामी यति नै पक्षको बारेमा अलिकति व्यापक रूपमा चर्चा गर्नेछौँ। हामीसँग आज स्टुडियोमा जगदीश भट्ट हुनुहुन्छ। उहाँ चाहिँ महिला भलिबलको मुख्य प्रशिक्षक हुनुहुन्छ र त्यो भलिबल हेरेर तपाईँले देखि नै हाल्नुहोला उहाँको सक्रियता कुन ढङ्गको थियो भनेर। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद प्रकाश।
यो खेलले त तपाईँ आफै पनि एउटा लाइमलाइटमा आउनुभयो होइन?
अब जुन प्रकारले अहिले यो 20औं 30औं वर्षको र नेपालको भलिबलको झन्डै झन्डै 46 वर्षको इतिहासमा त्यहाँदेखि यहाँसम्म पुगाउँदाखेरि सबैले आफ्नो ठाउँमा कन्ट्रिब्युसन त गरेको छ। त्यसमा म पनि विगत 30 वर्षदेखि भलिबल खेलमै लागिराखेको हो, एज ए कोच र एज ए प्लेयरको रूपमा। र यहाँसम्म पुग्दाखेरि जुन प्रकारको अहिले पब्लिकको भलिबल खेलप्रति हेर्ने दृष्टिकोण र राज्यले पनि भलिबलले के गर्छ भन्ने कुरा जुन एउटा आशा र भरोसाका साथमा त्यहाँ उपस्थिति रहेर धेरै भ्युवर्सहरूले यो खेललाई चाहिँ नजिकबाट अवलोकन गर्नुभयो। त्यसबाट हामीले चाहिँ यहाँसम्म त पुग्यौँ, यसलाई भलिबललाई मात्र चलायमान गरेको छ, डेभलपमेन्टको प्रोग्राम गर्न धेरै बाँकी छ। कि हामीले चाहिँ स्पोर्ट्स भनेको स्टेप बाई स्टेप माथि आउने कुराहरू, एकैचोटि डिजास्टर चेन्ज चाहिँ हुँदैन।
तर तपाईँलाई यही प्रतियोगिता खेलिरहँदाखेरि पनि यो तहको चर्चा, यो तहको चाहिँ नि प्राथमिकता दिइन्छ भन्ने लागि त राखेको थिएन होला।
अब अहिले हामीले चाहिँ जुन 5-6 वर्षदेखि नियमित प्रशिक्षण गर्ने नेसनल टिमलाई फर्म गरेर अन्तर्राष्ट्रिय सहभागिता गराउने जुन नेपाल भलिबल सङ्घले क्रियाकलापहरू अगाडि बढाएको छ, त्यस अनुरूप हामीले अहिले नेपालमा हुने चाहिँ जुन यो कावाको च्यालेन्ज कप थियो, त्यसमा चाहिँ जुन टिमको सहभागिता थियो र हामीले जुन मेन्टालिटीले भनौँ न, हामीले टाइटल नै जित्नुपर्ने र इन्डियालाई विशेष गरी हराउनु पर्ने भन्ने खालको मेन्टालिटीले ट्रेनिङलाई अगाडि बढाएको थियौँ। र त्यो सोही बमोजिम इन्डियालाई चाहिँ लिग चरणको खेलमा पराजित गर्दाखेरि जुन प्रकारको मनोविज्ञान, जुन प्रकारको माया र भलिबललाई स्पेसली वुमेन्स भलिबललाई हेर्ने दृष्टिकोण पब्लिकको रह्यो, त्यसले एउटा चार्मिङ भएको। तर यसो हजुरलाई भन्दाखेरि मैले पनि यो चाहिँ एक्सपेक्टेसन गरेको थिएन कि भलिबलले यति उचाइ लिन्छ होला, यति पब्लिकले चाहिँ माया गरिदिनुहुन्छ होला र राज्यको आँखा पनि यहाँ पर्छ भन्ने कुरा जुन प्रकारले अहिले एउटा ओहो गर्छ, स्पोर्ट्सले एउटा राष्ट्रलाई चाहिँ युनाइट गर्छ, स्पोर्ट्स भनेको मात्र एउटा यस्तो माध्यम छ कि जहाँ राष्ट्रियता छ भन्ने खालको जुन सकारात्मक सन्देश थ्रु भलिबल चाहिँ प्रभाव गरेको छ, त्यो चाहिँ मैले पनि सोचेको थिएन र त्यो सोचेको भन्दा पनि राम्रो भएको छ। यद्यपि हामीले नेपाललाई फाइनलमा जिताउन नसके पनि यसले चाहिँ उचाइ चाहिँ लिएको छ।
तर लिग चरणमा चाहिँ जुन नेपालले भारतलाई पराजित गर्यो, एक हिसाबले चाहिँ त्यो सेलिब्रेसन हेर्दाखेरि त ए नेपालले फाइनल जित्यो भने किसिमको चाहिँ सेलिब्रेसन थियो पुरै देशभरि नै होइन, ओहो हामीले जित्यौँ, हामीले सक्दा रहेछौँ भनेर।
त्यति बेला त खुब मजा आयो होला तपाईँलाई पनि।
अब यो संसारको इकोनोमिकली पनि टप 5 भित्र पर्ने कन्ट्री, पपुलेसनको हिसाबले पनि 140 करोडभन्दा बढी पपुलेसन भएको छिमेकी राष्ट्र, जसलाई चाहिँ नेपालले स्पोर्ट्स बाहेक अरू केमा पनि जित्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले पनि इन्डियालाई हराउनुपर्छ भन्ने मानसिकता किन भएको थियो भने हामी 5-6वटा खेलहरू इन्डियासँग खेलिराख्दाखेरि हामी नेक टु नेकहरू पराजित भएको अवस्था थियो र इन्डियाले पनि अब नेपाल कमजोर छैन, हामीले चाहिँ कमजोर आकलन नगरिकन आफ्नो खेललाई प्रदर्शन गर्नुपर्छ भन्ने दबावका साथमा फिल्डमा उत्रिने कुराहरू थियो। त्यसले एकदमै उत्सुकता जगाएको थियो र सोही बमोजिम हामीले चाहिँ लिग चरणको खेलमा इन्डियालाई पराजित गर्दाखेरि हामीले टाइटल मात्र होइन, गोल्ड मेडल मात्र होइन कि हामीले डायमन्ड मेडल जितेको महसुस चाहिँ फिल भएको थियो र त्यस कारणले गर्दाखेरि यो ऐतिहासिक जुन चाहिँ जित दर्ज गर्यो त्यो लिगमा, त्यो पनि इतिहासको पन्नामा लेखिएको छ जस्तो मलाई लाग्छ।
भने मतलब चाहिँ तपाईँले ड्रेसिङ रुममा नै मेन्टल्ली फिजिकल्ली नै खेलाडीहरूलाई प्रेरित गरिराख्नु भएको थियो कि इन्डियालाई जित्नुपर्छ है भनेर।
हजुर, अब ट्रेनिङ स्टार्टिङदेखि इन्डसम्मको जुन टिमको फर्म गरियो र हाम्रो चाहिँ नेपालको ठुलो लिग जुन आयोजना गरेको थियो त्योबाट छनौट भएका 20 जना खेलाडीहरूलाई नियमित बन्द प्रशिक्षणमा राखेर चाहिँ नेपाल भलिबल सङ्घले अहिलेको टाइटल नेपालमै उत्कृष्ट आयोजनका बिचमा हामीले जित्नुपर्छ भन्ने हिसाबले चाहिँ खेलाडीहरूलाई हौसला प्रदान गर्नुभएको थियो। सोही बमोजिम हामीले पनि कोचिङमा मानसिक रूपमा, शारीरिक रूपमा, प्राविधिक रूपमा कुनै पनि कसर छोडेको छैन र अब टेक्निकली पनि हामी पुरानो खेलाडीहरू नयाँ खेलाडीको मिश्रित भए पनि हामीले चाहिँ बिग्रेका भत्केका र तुरन्त दुई महिनाको टाइम ड्युरेसनमा सुधार्न सक्ने कुराहरूलाई चाहिँ हामीले धेरै ध्यान दिएका छौँ र हामीले अपोनेन्ट टिमहरूलाई जो विगतमा भएका गेमहरू र इन्डिभिजुअली उनीहरूलाई पनि रिसर्च गरेर उनीहरूको चाहिँ क्षमता र दक्षतालाई चाहिँ खेलाडीहरूको माझमा राखेर कहाँ कहाँ विक पोइन्ट छ, कहाँ कहाँ स्ट्रङ पोइन्ट छ भनेर हामीले जानकार गराएका थियौँ। सोही बमोजिम 100% खेल्न नसके पनि 75-80% खेलेर धेरै गेमहरू जित्न सफल भयो। धेरै गेमहरू हारे पनि उत्कृष्ट प्रदर्शन गर्नलाई सफल भयो। त्यो सबै खेलाडी हाम्रो नेपाल भलिबल सङ्घको राष्ट्रिय खेलकुद परिषदको र खेलकुदलाई सबै माया गर्ने जति पनि यहाँसम्म पुग्नलाई साथ सहयोग गर्ने जुन व्यक्तिहरू छ उनीहरूको सहयोग नै रहेर यहाँसम्म पुगेको जस्तो लाग्छ।
हो। एउटा इन्ट्रेस्टिङ पोइन्ट चाहिँ के छ भने जस्तै लिग चरणमा हामीले हाम्रा खेलाडीहरूले भारतलाई पराजित गरिसकेका थिए, त्यसबाट एउटा उच्च मनोबल पनि देखिन्थ्यो, देशव्यापी रूपमा तपाईँहरू सबैजनाले स्याबासी पाइसक्नु भएको थियो, वाह क्या गरे है हाम्रो साथीहरूले भनेर। फेरि फाइनलमा त्यही भारतसँग भेट भयो हाम्रो र हामी पराजित भयौँ भनेको त्यो पनि 5 सेटमा त गयो, तर पाँचौँ सेटमा हामी पराजित हुनु पुग्यो। तपाईँले हेर्दा हाम्रो विक पोइन्ट कहाँनिर पुग्यो त्यहाँनिर चाहिँ?
अब हामी एक त इरानसँग उत्कृष्ट खेल प्रदर्शन गरेर फेरि लिगमा इरानसँग पराजित भएको टिमले स्ट्रेट 3 गेम जितेर फाइनल यात्रा प्रवेश गर्यो। त्यो चाहिँ प्रदर्शनको हिसाबले उच्च नै रह्यो। त्यहाँबाट खेलाडीहरू एकदमै हाइली एक्साइटेड थिए, उच्च मनोबलका साथमा फाइनलमा इन्डियालाई पनि त्यही अनुरूप हराएर चाहिँ हामीले टाइटल जित्नुपर्छ भन्ने मनोविज्ञानमा थिए। अर्को कुरा चाहिँ के थियो त भन्दाखेरि लिगमा चाहिँ हामीले इन्डियालाई इतिहास त रच्यो, अब टाइटल जित्नुपर्छ, इन्डिया पनि कम टिम छैन भन्ने पनि थियो र इन्डियालाई पनि नेपाल जस्तो टिमसँग हामी हारेको हुनाले उनीहरूलाई पनि दबाब थियो। त्यो दबाब हाम्रो दर्शकको माझमा, हाम्रो होम ग्राउन्डमा इन्डियाले कसरी खेल्छ, इन्डिया कति नर्भसमा खेल्छ अथवा उत्साहित भएर खेल्छ अथवा हामीले कुनै पनि हालतमा जित्नुपर्छ भन्ने हिसाबले खेल्छ, त्यो उतातिर डिपेन्ड हुने कुरा छ। त्यसले गर्दा हाम्रो खेलाडीहरूले एकदमै यो जुन चाहिँ च्यालेन्जिङ र अपर्च्युनिटीको बिचबाट निस्केर फाइनललाई जित्नुपर्ने थियो, त्यहाँनिर काहीँ न काहीँ ल्याकिङ भयो। र हाम्रो स्ट्रङ पोइन्ट भनेको हामीभन्दा धेरै माथि रिच थियो उनीहरूको, रिच माथि हुने बित्तिकै स्पाइक र ब्लक लाइन धेरै राम्रो हुन्छ, जहाँबाट पोइन्ट आउँछ। जहाँबाट पोइन्ट आउने टेक्निकहरू भनेको सर्भिस ब्लक र स्पाइक नै हो। डिफेन्सिङ भनेको त हामीले सेभ गर्ने कुराहरू, काउन्टर एट्याक गर्ने कुराहरू, रिसिभ गर्ने भनेको त्यसको कम्बिनेसन गर्ने कुराहरू मात्र भयो। तर पोइन्ट आउने टेक्निक तिनवटा थियो, तिनवटामा दुईवटा टेक्निकमा इन्डिया हामीभन्दा बलियो नै थियो। हामीसँग बच्यो सर्भिस बच्यो, अर्को कुरा रिसिभ राम्रो गर्न सक्यो र हामीले कम्बिनेसन खेल्न सक्यो, उनीहरूको ब्लकलाई भत्काउन सक्ने अवस्था थियो। र ब्लकको बिचबाट छिरेको अथवा ब्लकको माथिबाट आएको बलहरूलाई हामीले रक्षात्मक हिसाबले डिफेन्स गर्न सकेको, त्यसले काहीँ न काहीँ काउन्टर हुन्थ्यो। हाम्रो त्यो बेलाको विक पोइन्ट भनेको हामीले लिगमा खेले जस्तो ब्लक गर्न सकेन र भनेको जस्तो सर्भिस पनि हान्न सकेन भने हाम्रो दुईवटा पोइन्ट नै स्ट्रङ पोइन्टहरूले त्यहाँनिर काम गरेन।
मतलब कसरी किन त्यहाँनिर हामी किन विक भयौँ त त्यहाँनिर?
अब त्यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि हामीले कुन ठाउँमा कुन व्यक्तिलाई हामीले सर्भिस हान्दाखेरि एकातिर स्पाइकमा अलिकति अब्स्ट्याकल हुन्छ, अर्कोतिर रिसेप्सन कमजोर हुन्छ भन्ने खालको जुन मनोविज्ञान थियो त्योभन्दा अलिकति राम्रो नै खेलिदियो। अर्को कुरा जस्तो प्रकारको उनीहरूको डिफेन्स क्वार्टर फाइनलमा देखिएको थियो त्योभन्दा फास्ट देखियो र हामीले चाहिँ उनीहरूको जुन चाहिँ ब्लक भनौँ न, स्पेसली ब्लकलाई भत्काउन सकेको भए फ्लोर डिफेन्स पनि भत्किने कुरा थियो, त्यहाँनिर काहीँ न काहीँ ल्याकिङ भयो। र अब तथापि हाम्रो खेलाडीले खेल्न चाहिँ एकदमै उत्कृष्ट नै खेलेको हो, त्यसलाई नराम्रो भन्न चाहिँ मिल्दैन।
मतलब के हाम्रो फाइनलसम्म पुग्दा के हाम्रो खेलाडीहरूको स्ट्यामिना चाहिँ अलिकति कमजोर भइसकेको थियो?
अब स्टेमिनाको यस्तो हुन्छ, 5 सेट खेल्ने, गेम खेल्ने, टुर्नामेन्ट खेल्ने त्यो 100% इफोर्ट नै हुन्छ। त्यो इफोर्टमा त्यो त्यहाँको क्राउड, त्यहाँको गेमको र्याली, 5 सेट खेल्दाखेरि जस्तो हामीले सेमिफाइनल 3 सेट खेल्यो, त्योभन्दा अगाडि मालदिप्ससँग खेल्यो, त्योभन्दा अगाडि इरानसँग 5 सेट खेल्यो, त्योभन्दा पहिला इन्डियासँग 5 सेट खेल्यो। काहीँ न काहीँ कन्टिन्यू गेम भएको हुनाले खेलाडीहरूले थकान पनि महसुस त गरिरहेको थियो, तर शारीरिक रूपमा थकान भयो भने मेन्टली रूपमा थिएन। र हामीले जित्नुपर्ने फोर्थ सेट नै थियो। फर्स्ट सेट त हामीले 20-23 को गेमलाई कमब्याक गरेर हामीले जित्यौँ। त्यो जित्दाखेरि एकदम उत्साह पनि थपेको। अब स्टेट 3 नै हान्छ कि भन्ने, तर सेकेन्ड गेमको लोएस्ट पोइन्टमा हार्दाखेरि थोरै समस्या भयो र थर्ड सेटमा फेरि कमब्याक भयो र फोर्थ सेट हामीले जित्नै पर्ने थियो। फोर्थ सेट नजित्दाखेरि फोर्थ सेटमा हाम्रो काहीँ न काहीँ स्टेमिनाको समस्या, काहीँ न काहीँ मनोवैज्ञानिक रूपमा ओहो अब के हुन्छ भन्ने खालको एउटा प्रेसराइज, त्यो सबैका बावजुद फोर्थ सेट हार्नु भनेको नै फिफ्थ सेटमा ठ्याक्कै हाम्रो रिदमलाई ब्रेक भयो र हाम्रो खेलाडीहरूले त्यति उत्कृष्ट प्रदर्शन गर्न सकेन।
अलिकति मनोवैज्ञानिक त्रास चाहिँ आफ्नो सामुन्नेमा भारतीय टिम रहँदाखेरि ओहो यिनीहरू हामीभन्दा अलिकति बलिया छन्, हामीभन्दा अग्ला पनि छन्, हामीभन्दा अलिकति चतुर पनि छन् भन्ने अलिकति हीन भावनाले पनि काम गर्यो हाम्रा खेलाडीहरूमा।
त्यो पहिला पहिला त त्यो धेरै गर्थ्यो, तर यसपालि चाहिँ अलिकति घटेको थियो, न्यून थियो। तर हामीले लिगमा हराएर फाइनलमा हराउन सकेन भने, टाइटल आफ्नो ठाउँमा आफ्नो नाममा राख्न सकेन भने त्यसले त गलत कुराहरूको सप्रेसन हुन्छ भन्ने खालको एउटा मनोविज्ञान पनि थियो कि हामीले चाहिँ इतिहास त कोरिसक्यौँ, हामीले इन्डियालाई त हराइसक्यौँ, तर त्यो लिगमा हराएको कुराले कुनै मायने राख्दैन टाइटलसँग। फेरि इतिहास त रचियो एउटा इन्डिया जस्तो टिमलाई फलानु काबा वुमेन्स लिग च्याम्पियनसिपमा चाहिँ हरायो भन्ने कुरा चाहिँ दस्तावेजमा रह्यो, तर हामीले आफ्नै ठाउँमा एउटा गोल्ड मेडल जित्ने कुराहरूबाट हामी वञ्चित हुँदाखेरि त अभियसली खेलाडीहरूले चाहिँ त्यो मनोविज्ञानको रूपमा अगाडि त बढ्छ कि हामीभन्दा राम्रो टिम छ, हामीले पाँचौँ सेटमा ठुलो सङ्घर्ष गरेर लिगमा जितेको हो, तर अब हामीले यिनलाई दबाबमा राखेर जित्नुपर्छ भन्ने हिसाबले फाइनलमा पनि 5 सेट त खेल्यो। तर काहीँ न काहीँ अब उनीहरूको फेरि इन्डियाको अलि रेस्ट टाइम पनि बढी थियो अघिल्लो दिनहरूमा, जस्तो उसले इन्डियासँग श्रीलङ्कासँग खेल्दाखेरि अलिकति सहज भयो सेमी फाइनल, हामीले इरानसँग खेल्दाखेरि अलिकति कम्पिटेटिभ, तपाईँले देख्नुभयो होला 28-26को गेमहरूमा हामीले स्टेट 3 जिते पनि कम्पिटिसनकै रूपमा हामीले 3 सेट खेल्यो। त्योभन्दा पहिला इन्डियासँग हामीले गेम खेलेर रेगुलर इन्डिया, इरान, मालदिप्स र फेरि इरानसँग सेमी फाइनल 4वटा कन्टिन्यू खेल्यो। उनीहरूको त्यो बिचमा एक दिन रेस्ट भयो, रेस्ट त हाम्रो पनि भयो, तर फर्स्ट म्याच खेलिसकेपछि इन्डिया खेल्नुभन्दा पहिला रेस्ट भएको थियो। त्यसले गर्दाखेरि काहीँ न काहीँ थोरै बहुत फिटनेसले पनि समस्या त गर्यो कि जस्तो मलाई लाग्छ। तर फिटनेस भनेको मानसिक रूपमा आफू म गर्छु भन्ने एउटा ड्रेसिङ भयो भने फिटनेसले त्यो क्रुसियल टाइममा केही समस्या त पार्दैन जस्तो मलाई लाग्छ। तर फोर्थ सेट हामी 15-17को लिडिङ पोइन्टलाई चाहिँ जब ब्रेकडाउन भयो र फोर्थ सेट हामी पराजय हुन पुग्यो, त्यहीँनिर हाम्रो ब्याड लक भयो।
तपाईँलाई त्यति बेला नै क्लिक भयो कि अब हामीलाई गाह्रो छ भनेर?
मैले चाहिँ त्यतिखेर यो 2019लाई सम्झेँ। त्यतिखेर 13औँ दक्षिण एसियाली खेलकुद प्रतियोगितामा इन्डियासँग हामीले फाइनल खेलेको थियौँ। त्यो बेला पनि फोर्थ सेटमा हामी 16-17को गेममा थियौँ। त्यहाँनिर पनि थोरै बिचमा थोरै एक दुई मिनट प्यासन हुन नसक्दाखेरि, थोरै सम्हालिन नसक्दाखेरि हाम्रो फोर्थ सेट गएर फिफ्थ सेटमा यही हाल भएको थियो। त्यस कारणले मैले ठ्याक्कै त्यो फोर्थ सेट हार्ने बेलामा चाहिँ 2019लाई चाहिँ सम्झेको थिएँ कि अब चाहिँ हामीले फोर्थ सेट एकदम नेक टु नेक पोइन्टको जित्नुपर्ने गेमलाई पराजय गरिसकेपछि पाँचौँ म्याच त 15 पोइन्टको हुन्छ, त्यहाँनिर एकदम अत्यन्तै दबाब हुन्छ, थोरै बहुत थाकेको हुन्छ, थोरै बहुत नर्भस पनि गरेको छ र थोरै बहुत जिम्मेदारी पनि बढेको छ। त्यस कारणले अब कमब्याक गर्न सक्दैन कि जस्तो फिल चाहिँ भएको थियो मलाई।
तर त्यो तपाईँ छिटो छिटो टाइम पनि लिइराख्नु भएको थियो र खेलाडीहरूलाई भनी पनि राख्नु भएको थियो नि होइन, त्यसले काम गरेन?
अब त्यो चाहिँ हाम्रो एउटा गेममा 6वटा सब्स्टिट्युसन हुन्छ, 2टा टाइम आउट हुन्छ। हामीले त्यसको भरपुर किन युज गर्ने हो भने अपोनेन्ट टिमले स्पिडले खेलिरहेको बेलामा, अगाडि पोइन्ट गइरहेको बेलामा थोरै बहुत चेन्ज परिवर्तन गरेर टाइम आउट लिएर उनीहरूको रिदमलाई ब्रेक गर्न सकिन्छ कि भन्ने कुराले त्यहाँनिर मानिरहेको छ। थोरै बहुत थाकेको बेलामा, लामो लामो सास फेरिराखेको बेलामा, काहीँ न काहीँ नर्भस भएको बेलामा 1 सेकेन्ड, 10 सेकेन्ड, 20 सेकेन्ड, 1-2 मिनट पनि रेस्ट दिन सक्यो भने त्यसले फेरि रिकभरी गर्छ भन्ने खालले हामीले अन्तिम अङ्कसम्म पनि 5-10को स्कोर थियो, त्यहाँसम्म पनि मलाई के लागेको थियो कि काहीँ कमब्याक गर्छ कि, खेल हो कि भन्न सकिँदैन नि त, काहीँ राम्रो गर्न सक्छ कि, हामीले सर्भिस पनि अब पावर हान्नुपर्छ किनभने 5 पोइन्ट अगाडि गइसकेको छ भन्दाखेरि पनि सर्भिस बिग्रिएको अवस्था थियो, तर बिग्रे पनि सप्रेको भने छोप्ने नजिक आउने अवस्था थियो, बिग्रेको छँदै थियो भन्ने हिसाबले त्यसरी मैले फिल्डबाट भित्र पठाएको थिएँ। र प्राविधिक रूपमा एज ए कोचको हिसाबले चाहिँ मैले त्यहाँ गर्नुपर्ने कुनै पनि कसर बाँकी चाहिँ छोडेको थिएन कि त्यो त्यत्रो दबाबमा पनि।
एक ठाउँमा एकपटक तपाईँले रेड कार्ड पनि खानुभयो नि, त्यसको असर के पर्यो?
हजुर, अब त्यो कस्तो हो भने अब हामीसँग भएका तरकिबहरू भनौँ न, जस्तो 6वटा सब्स्टिट्युसनहरू पनि सकिसक्यो, 2टा टाइम आउट पनि सकिसक्यो भने त्यतिखेर टिमलाई डिले गर्नुको लागि, टिमलाई बचाउनुको लागि येलो कार्ड रेड कार्ड पनि कहिलेकाहीँ कोचले खाएर आफ्नो टिम जिताउन सक्छ भने त्यो सामान्य कुराहरू हेर्दाखेरि बाहिरबाट ओहो रेड कार्ड खायो भन्ने त लाग्छ, तर त्यो रेड कार्डले गेमलाई डिले गराउँछ, अपोनेन्ट टिमलाई पनि गराउँछ, एकछिन हल्लागुल्ला हुन्छ, 10 सेकेन्ड 20 सेकेन्ड 1 मिनटसम्म पनि त्यो र्यालीलाई रोक्न सक्यो भने त्यसले चाहिँ आफ्नो टिमलाई फाइदा गर्छ कि भन्ने कोसिस मात्र हो। त्यसले गर्दाखेरि मेरो रिएक्सन पनि तपाईँले देख्नुभयो होला कि मैले रेड कार्ड खाएपछि सहर्ष रूपमा स्वीकार गरेको छु। मैले रेफ्रीलाई कुनै पनि कम्प्लेन गरेको छैन।
हो।
त्यो वास्तवमा त्यो रेड कार्ड खानुपर्ने पनि थिएन, उसले दियो ठिकै छ, येलो कार्डसम्म ठिकै हो, रेड कार्ड दिनुपर्ने आवश्यकता थिएन कि सब्सटिट्युसनमा कम्प्लिट भइसकेको थियो। अब त्यो खेलाडी उताबाट कुदेर आयो, मैले पनि देखेन, अब त्यो उसले 5 भयो भन्दाखेरि 6 भयो। तर त्यहाँ अब एउटा कोचले आफू डिमोरलाइज भयो भने, आफूले रेड कार्ड खायो भने, आफूले येलो कार्ड खायो भने त्यो अपोनेन्ट टिमको रिदमलाई ब्रेक गर्नुको लागि, अपोनेन्ट टिमलाई चाहिँ खेल्ने स्तरलाई जुन कन्टिन्यू पोइन्टहरू अगाडि आइरहेको छ त्यसलाई गरेर आफ्नो टिमको पक्षमा आउँछ कि भन्नुको लागि त्यो एउटा तरकिब हो।
ए मतलब यो
एकछिन मात्र होइन, मेरो जीवनमा धेरै पटक मैले येलो कार्डहरू खाएको छु। जस्तो बङ्गलादेशमा पनि 17-21 को गेम थियो, हाम्रो 21 थियो, उनीहरूको 17 थियो। कन्टिन्यू रेफ्रीहरूले चाहिँ उनीहरूको फेभरमा काम गरिरहेको थियो। त्यतिखेर पनि मैले रेफ्रीलाई धेरै डिस्टर्ब गरेको थिएँ, क्वेसनिङ गरेको थिएँ, किन यस्तो गरिरहेछ, फल नलिने कुराहरू पनि गरिरहेको थियो। सेन्ट्रल एसियाकै मेन्सको टिमको कुरा गर्दैछु म। त्यतिखेर पनि मलाई चाहिँ रेड कार्ड दिएको थियो, येलो कार्ड, तर त्यही गेम जितेर आयो पछि आएर।
ए भनेपछि तपाईँले स्ट्राटेजिकली नै तपाईँ रेड कार्ड खाइराख्नु भएको थियो, किनभने तपाईँलाई समय चाहिएको थियो, तपाईँको टाइम आउट पनि सकिसकेको थियो।
त्यसले स्ट्राटेजिकली नै एक्ज्याक्ट। त्यसपछि अर्को चाहिँ सेट पनि हामीले जित्यो, तपाईँले देख्नु भएको होला। त्यसले मैले रियाक्सन गरेको भए, कहीँ न कतै दर्शकलाई उत्तेजित गरेको भए, कहीँ न कतै रेफ्रीलाई अब्स्ट्याकल गरेको भए त्यसले नकारात्मक पर्न सक्थ्यो। तर मैले कुनै कुराको अब्जेक्सन त्यहाँ गरेन कि किन why red card भनेर त मैले भनेन।
पर्नु।
तर त्यो चाहिँ आफ्नो चाहिँ ठिक छ, अब यसलाई चाहिँ पोइन्ट एउटा त लस हुन्छ, तर पनि टिम अपोनेन्ट टिमलाई चाहिँ ब्रेकडाउन चाहिँ गर्न सक्छ भन्ने।
यसका बावजुद पनि हामी हार्यौँ, ठिक छ, त्यो पनि हार्दा पनि हामी एउटा राम्रै कम्पिटिसन गरेर हारेका छौँ होइन, 20-19 भएको छ, ओके। तर त्यस लगत्तै तपाईँ ड्रेसिङ रुममा जानुभयो होला, खेलाडीहरू अलिकति निनहरू अनुहार लागेका थियो होला, त्यो चाहिँ कस्तो खालको वातावरण थियो चाहिँ?
गेम सकिएपछि
गेम सक्यौँ, हामी हार्यौँ, हारिसकेपछि त पक्कै ड्रेसिङ रुममा जानुभयो।
अब त्यतिखेर चाहिँ कस्तो एउटा प्रकारको मुमेन्ट्स थियो भने अब हामी खेलाडीहरू भनेको हरेक डिफिकल्ट सिचुएसनलाई त्यो सल्भ गर्ने खालको एउटा मनोविज्ञानको रूपमा हामी अगाडि बढिरहेको हुन्छ। हामीसँग दसौँ वर्षका कथा व्यथाहरू हुन्छन्, हामीसँग त्यो सङ्घर्षको मैदानमा हामीले दुःख कष्ट गरेका कुराहरूलाई कहाँनिर बिर्सिने त भन्दाखेरि ट्रेनिङको यो कम्पिटिसनको दौरानमा हामीले उपलब्ध गरेका कुराहरूबाट बिर्सिने कुरा हो। तर अब हामीले चाहिँ सहभागी टिमहरू सबै टिमहरूलाई पराजित गर्दा पनि फाइनलमा हार्दाखेरि अलिकति चाहिँ नैराश्यता थियो, जुन नैराश्यतालाई अब खेलाडीहरू चाहिँ एकदमै हतोत्साहित थिए र त्यसको एउटा जिम्मेदार व्यक्तिको नाताले मैले त्यसलाई सम्हाल्नुपर्छ भन्ने नै लाग्छ। त्यस कारणले गर्दाखेरि काहीँ न काहीँ कतै त हामीलाई त ठुलो दुःख त परिरहेको हुन्छ।
सम्झाउनु के भनेर सम्झाउनु भयो?
मैले उनीहरूलाई चाहिँ ड्रेसिङमा रुममा गएँ, हामीले चाहिँ आफ्नै देशमा यत्रो ठुलो पब्लिकहरू अगाडि यति ठुलो क्रेज भएको बेलामा हामीले फाइनल खेल्नु नै ठुलो कुरा थियो। यद्यपि हामीले इरानसँग लिगको म्याचमा हारे जस्तै सेमी फाइनलमा हारेको भए हामी फाइनलको यात्रा तय गर्न सक्ने थिएन। फाइनलमा पनि हामीले स्ट्रिट 3 हारेको भए अझ आलोचित हुन सक्थ्यो। तर फाइनलमा सङ्घर्षरत रहेर अन्तिम अवस्थासम्म पनि हामीले प्रयास गरेर पाँचौँ सेटमा हार्नु भनेको कहिलेकाहीँ खेलाडीले हारेर पनि जित्छ, कहिलेकाहीँ खेलाडीले जिते पनि हार्छ। त्यस कारणले हामीले चाहिँ जुन इन्डियासँगको खेल फाइनल गर्यो त्यो हामीले हारेर पनि जितेको छ कि हामीले पब्लिकको मन जितेछौँ र लिगको म्याचमा इन्डियालाई हराएको छ। र सबैभन्दा राम्रो कुरा के हो भने नेपालको होम ग्राउन्डमा नेपाल फाइनल पुगेर फेरि इन्डियासँग खेलेको छ, त्यो त ठुलो कुरा हो नि त। त्यसले यति मात्र हो कि हामीसँग चाहिँ सिल्भर मेडल घाँटीमा थियो, गोल्ड मेडलको लागि चाहिँ सङ्घर्ष गर्नु पर्थ्यो, त्यो यद्यपि हामीसँग त्यो अवसर प्राप्त भएन।
थियो। मतलब तपाईँ त्यसपछि ड्रेसिङ रुममा जानुभयो र खेलाडीहरूलाई सम्झाउनु भयो, लिटरली सम्झाउनु भयो।
खेलाडीहरूलाई त लिटरली सम्झाएँ कि हामीले चाहिँ उत्कृष्ट होइन, अब त्यतिखेर चाहिँ अलिकति इमोसनल त भइहाल्छ।
के रोइरहेको थियो उनीहरू? किनभने खास गरी खेलाडीमा पनि अब हाम्रो त अब स्वाभाविक रूप फिजिकल्ली मेन्टली महिलाहरू अलिक बढी भावुक हुन्छन् नि त होइन, त उनीहरूलाई साह्रै चोट पनि परेको थियो होला नि।
हजुर हो।
जितिसकेको म्याच आफ्नै होम ग्राउन्डमा त्यत्रो मानिसहरूले साउटिङ गरेका छन्, हुटिङ गरेका छन्, जित्नुपर्छ भनेका छन्, झन्डा लिएका छन् होइन, इमोसनली सबै अट्याच थिए नि त होइन।
अब यो चाहिँ जुन मोमेन्ट छ नि त्यो चाहिँ जीवनमा कहिले पनि बिर्सन नसकिने मोमेन्ट चाहिँ हो, किनभने यो जीवनको एक युगमा एक दिन आएको त्यो क्षण, त्यहाँ त हामी चुकिन् त, चुके, तर त्यो प्रयास गर्दा गर्दै अब त्यति फर्केर त आउँदैन।
चुक्यो।
त्यतिखेर चाहिँ खेलाडीले त्यो बेलामा मात्र होइन कि जीवनका अब आफ्ना उत्तरार्धका दिनहरू पनि यो सम्झिराख्ने क्षण चाहिँ हो। फेरि
तपाईँले ड्रेसिङ रुममा पुगेर कसैलाई गाली चाहिँ गर्नुभयो गर्नु भएन?
गाली त यस्तो मोमेन्टमा गाली गर्ने कुरा चाहिँ हुँदैन।
तिम्रो यो विक पोइन्ट थियो, तिमीले गर्दा हामी हार्यौँ भनेर।
म फेरि होइन, त्यो यस्तो छ
कहिलेकाहीँ जो प्रशिक्षक त कस्तो हुन्छ, अलिकति निष्ठुरी पनि हुन्छ नि त होइन, किनभने उसलाई त जितसँग सरोकार हुन्छ नि त होइन।
हजुर। तर मलाई के लाग्छ भने म अलिकति अरू प्रत्येकको क्यारेक्टरहरू पनि धेरै प्रकारको हुन्छ होइन, कोही अथोरिटी हुन्छ, कोही इजी हुन्छ। तर अब गेम सकिसकेपछि हामीले हरदम प्रयास गर्दा गर्दै पनि इन्डियासँग पराजित भइसकेपछि सिल्भर मेडल लगाइसकेपछि हामीले खेलाडीलाई गाली गर्नुपर्ने आवश्यकता छैन। गाली गर्नुपर्ने भन्दा पनि मैले सम्झाएर बुझाएर मोटिभेसन गरेर टिमलाई अगाडि लाने खालको मेरो नेचर छ। त्यसमा पनि अब खेलाडी जुन पीडामा छ त्यो पीडामा झन् गाली गर्दाखेरि त झन् पीडा हुन्छ। खेलाडी मैदानमा सङ्घर्षरत हुन्छ, तर त्यो बेलामा म बिगार्छु नै भनेर त कोहीले पनि सक्दैन नि त। म बिगार्छु, मेरो हातबाट यस्तो मिस्टेक होला, म यो गर्छु भनेर हुँदैन। हरेक खेलाडीलाई चाहिँ 100% दिइरहेको हुन्छ। त्यो कुरा चाहिँ जति कोचलाई थाहा हुन्छ त्यति अरूलाई त थाहा हुँदैन। त्यस कारणले खेलाडीलाई गाली गर्नुपर्ने त्यहाँनिर कुनै ठाउँ नै थिएन। र यद्यपि अर्को खेलको लागि हामीले तयार हुनुपर्ने अवस्था भएको हुनाले यहाँ यहाँ मिस्टेक छ, यसलाई करेक्सन गर्नुपर्छ, तैँले यो गरिस्, यो गरिस्, यो गरिस्, यो गरिस् भन्दा भन्दा यो मानेनस् भन्ने कुरा राम्रो तरिकाले लजिकल रूपमा गर्ने कुरा त आफ्नो ठाउँमा छ। तर खेलाडीलाई कम्पिटिसनको ड्युरेसनमा गाली गऱ्यो भने त उनीहरू त त्यसै डिमोरलाइज हुन्छ। ट्रेनिङमा चाहिँ थोरै बहुत कहिलेकाहीँ बरालिन्छन्, एउटै ठाउँमा धेरै टाइमसम्म ट्रेनिङ गर्दाखेरि कहिलेकाहीँ ठग्न सक्छन्, कहिलेकाहीँ मन नलाग्न सक्छ, त्यो बेला चाहिँ अलिक दबाब दिन सक्ने कुरा आफ्नो ठाउँमा छ। तर कम्पिटिसनको दौरानमा त मोटिभेसन गरेर नै अगाडि लाने।
अब तपाईँ पनि यत्रो लामो समयदेखि भलिबलमा हुनुहुन्छ, आफै खेलाडी हुनुभयो, अलि प्रशिक्षक हुनुहुन्छ। पुरुष खेलाडीलाई ट्याकल गर्नलाई, डिल गर्नलाई र महिला खेलाडीहरूलाई डिल गर्नको लागि अपनाउनु पर्ने फरक रणनीति के हो?
पुरुष खेलाडीको दाँजोमा महिला खेलाडीहरू धेरै जिम्मेदार देखेँ मैले, किनभने मैले अहिले 17-18 वर्षको टाइम ड्युरेसनमा महिला र पुरुषलाई फ्रिक्वेन्टली ट्रेनिङहरू गराइरहेको छु अहिले मैले। अब पुरुष खेलाडीहरू फिजिकल रूपमा धेरै स्ट्रङ हुन्छ, उनीहरूलाई गाली गरे पनि, उनीहरूलाई पिटे पनि, उनीहरूलाई पनिसमेन्ट दियो भने सहज रूपमा त्यसलाई स्वीकार्छन्, तर गर्ने बेलामा अलिकति फरक तरिकाले गर्छन्। तर महिलाहरूको के हकमा के छ भनेको मैले स्वस्फूर्त रूपमा मैले गर्नुपर्छ भन्ने हिसाबले दबाबमा राखेर भन्दा पनि मोटिभेसन गरेर गऱ्यो भने उनीहरू अलि माथि आउँछन्। किनभने महिलालाई जति मोटिभेट तपाईँले गर्न सक्नुभयो, इक्जाम्पलको लागि मैले चाहिँ राम्रो गर्न सकेन भने राष्ट्र र पेसाप्रति राम्रो हुँदैन, गद्दारी हुन्छ भन्ने खालको एउटा मनोविज्ञान चाहिँ मैले डेभलप गरेको थिएँ। र पुरुषहरूको हकमा कस्तो हुन्छ भने फिजिकल्ली एकदमै स्ट्रङ हुन्छ, पनिसमेन्ट गरे पनि ठिक छ भन्छ, यो पनि भन्छ, त्यो पनि हुन्छ। तर ट्रेनिङ गर्नुको लागि महिलाभन्दा पुरुष सजिलो छ, किनभने पुरुषमा जतिसुकै कठिन परिस्थितिलाई पनि उनले आफ्नो अनुकूल बनाउन सक्छ। तर महिलाहरूले फिजिकल रूपमा पनि थोरै विक हुने भएको हुनाले त्यो गर्न सक्दैन। त्यसमा पनि हाम्रो अलिकति उमेरको भेरिएसन हुन्छ, दुई तिनजना सिनियर खेलाडीहरू छ, बिचको कन्टिन्यू खेलिरहेको पनि छ र जुनियरहरू पनि छ। त्यो तिनजनालाई सँगसँगै लैजाँदाखेरि लोड र रिकभरीलाई मिलाएर लानुपर्ने हुन्छ कि अब
त्यो फेरि महिलाहरूको चाहिँ फेरि तपाईँले एउटा टास्क दिनुभयो भने उनीहरूले साँच्चैको त्यो म गर्छु भनेर गऱ्यो भने त फेरि 100% दिन्छ नि त होइन? अलिक स्लो हुन्छ तर 100% दिन्छ नि पर्फर्मेन्स त होइन?
अहिले तपाईँलाई म भनिदिउँ, हाम्रो महिला टिम स्पेसली पुरुष टिम पनि थोरै बहुत कहिलेकाहीँ अब खेलाडी हो, अब बच्चा कच्चाले थोरै बहुत इमोसनल र थोरै बहुत दायाँ बायाँ हुन्छ होला, तर महिला टिमको हकमा झन्डै झन्डै मैले टिम सम्हालिसकेपछि र त्योभन्दा पूर्व पनि मलाई हाम्रो महिला टिमको जति इफोर्ट गर्ने, त्यति डिसिप्लिनमा बस्ने, त्यति पङ्क्चुअल हुने सायद कोही खेलाडी होला। खेलाडी त सबै नै छन्, देशभरि नै छन्, तर आफ्नो जिम्मेदारी कर्तव्यलाई सम्झेर तपाईँलाई म भनिदिउँ, हाम्रो ट्रेनिङ चाहिँ 2 बजे ट्रेनिङ छ भने उनीहरू ठ्याक्कै 1 बजे आउँछ, 10-15 मिनट ड्रेसिङलाई लगाउँछ, बाँकी कामहरू आफ्नो वर्कआउट गर्छ आफै स्वस्फूर्त रूपमा।
ए त्यस्तो पङ्क्चुअल छन्?
त्यस्तो पङ्क्चुअल छ कि अब मैले चाहिँ आएर अब आजको ट्रेनिङमा मैले राम्रो कसरी गर्न सक्छु, मेरो मसल्सको स्थिति के छ, टफनेस कहाँनिर छ, त्यसलाई कसरी खोल्ने, हात हतियार सबै ल्याएर आउँछ। अनि मजासँग आउने बेलासम्म म चाहिँ आधा घन्टा 15 मिनट पहिला पुग्दासम्म सबै खेलाडीहरू खेल्नको लागि मानसिक रूपमा तयार भएर अवस्था हुन्छ। अब हिजोको दिनमा चाहिँ नेपाल लेखेको टी सर्ट लाउने, विदेश जाने अथवा राष्ट्रिय टिममा खेल्ने भन्ने जुन भावना थियो, अहिले चाहिँ नेपाललाई गोल्ड मेडल जिताउनुपर्छ, हामीले एक स्टेप माथि जानुपर्छ, हामीले भलिबलमा राम्रो गरे मात्र नेपालको भलिबल माथि आउँछ भन्ने खालको एउटा मनोविज्ञान छ।
समग्र भलिबल महिला खेलाडीहरूको चाहिँ साझा गुनासो के छ?
अब खेलाडीहरूले गुनासो चाहिँ गर्दैनन्, समस्या खेलाडीहरूले हामीलाई गुनासो गर्दैन, तर गुनासोहरू सबै गुम्साएर राख्छ।
गर्दैन?
तर तिनीहरूलाई मैले कसरी मोटिभेट गरिरहेको छु भने हाम्रो देश पनि त गरिब छ नि त। हामीले अमेरिकाको दाँजोमा, इन्डियाको दाँजोमा उनीहरूको फेसिलिटी, उनीहरू पनि कोच, हामी पनि कोच, उनीहरू पनि खेलाडी, हामी पनि खेलाडी भनेर हामीले चाहिँ त्यसलाई पात पदार्थ बनाइराख्नुपर्ने आवश्यकता छैन।
उनीहरूको इकोनोमी र हाम्रो इकोनोमीको साइज धेरै धेरै,
हाम्रो इकोनोमी धेरै थोरै, तर अब खेलकुद पनि एउटा राष्ट्रलाई समृद्ध बनाउने एउटा पेसा भएको हुनाले राज्यले केही न केही हदसम्म राम्रो तरिकाले हेरिदिनुपर्छ भन्ने खालको सबैमा छ।
तर उनीहरू त्यो भन्दै हिँड्दैनन्।
त्यो भन्दैन, त्यो उनीहरूलाई हामीले प्रोभाइड गरेको सेवा सुविधामा उनीहरू रमाएर हिँड्छ। यो कम भयो, यो भलिबलको हकमा मैले भनिरहेको छु। आजको दिनमा पनि हामीसँग जे छ सकभर हामीले नेपाल भलिबल सङ्घले, राष्ट्रिय खेलकुद परिषदले हामीले पनि राम्रो गर्नुको लागि कसरी सबैसँग हात फैलाएर चाहिँ खेलाडीको लागि राम्रो गर्नुपर्छ भन्ने खालको हामीमा पनि त्यो छ। है खेलाडी हो भन्ने खालको छैन, खेलाडीलाई कसरी राम्रो गर्न सकिन्छ। जसरी हाम्रो मागजोग गरेर पनि बन्द प्रशिक्षणमा त राख्यो नि त, 5 स्टार होलमा त 10-15 दिन भएर पनि हाम्रो खेलाडी त बस्यो नि त। त्यहाँ काहीँ न काहीँ खर्च छ। हाम्रो खेलाडीले लगाउने लुगाहरू पनि राम्रो छ, खेल्ने जुत्ताहरू पनि अहिले 20-25 हजारभन्दा कमको कसैले लाउँदैन, मोबाइल 2-2.5 लाखको बोक्छ। तिनीहरूको इन्कम भएर होइन कि खेलकुद प्रेमीहरूले माया गरेर कोहीले जुत्ता पठाइदिन्छ, कोहीले मोबाइल पठाइदिन्छ, कोहीले खानेकुराहरू पठाइदिन्छ, कोहीले ड्रेसहरू पठाइदिन्छ। केल्मीले नै अब केल्मीको ब्रान्ड त अहिले राम्रो छ, हामीसँग सम्झौता नै गरेको छ। त्यो ड्रेसहरू, ट्र्याक सुटहरू पनि अहिलेको जसो इरानको त धेरै महँगो थियो, 20-30 हजारको त प्लेइङ सेट मात्र एउटा होला, तिनीहरूको ब्रान्डेडकै हिसाबले त्यो महँगो नै होला। तर चार्मिङको हिसाबले, कलरिङको हिसाबले, क्वालिटीको हिसाबले नेपालको पनि ड्रेसहरू कम थिएन। तथापि अब भलिबल खेलाडीहरूले भलिबल खेले बापत 3वटा विभागमा अधिकांशले जागिर खाइरहेछन् र नेपाल भलिबल सङ्घ र मोफसलमा भएका प्रतियोगिताहरूको क्यास पुरस्कारले गर्दाखेरि थोरै बहुत सस्टेन भएको छ। र अहिले नेपालको नेसनल टिममा खेलाडीहरूले राम्रो खेलाडी भयो भने 5-6 लाख रुपियाँ वर्षको कमाउने अवस्था त छ। त्यसले जब 50-60 हजार रुपियाँ भलिबल खेलेर र 30-40 हजार जागिर खाएर कमाउने अवस्था छ भने त्यसले आफूलाई साधारणतया रूपमा आफूलाई ट्रेनिङ गर्नुको लागि र आफ्ना साधारण इच्छा आकाङ्क्षालाई पूर्ति गर्नुको लागि त यसलाई इनफै छ जस्तो लाग्छ मलाई। तर अब खेलाडी हो, मान्छे हो, महत्त्वाकाङ्क्षी हुन्छ, योभन्दा राम्रो भइदियो हुन्थ्यो भन्ने कुराको एउटा चाहिँ हरेकको चाहना हुन्छ।
त्यो हरेकको चाहना हुन्छ।
तर नेपाल सरकारले अब यसलाई संस्थागत गर्नुको लागि, प्रशिक्षणलाई निरन्तर गर्नुको लागि इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट गरेर अगाडि बढ्नुपर्ने चाहिँ मैले देखेको छु।
फेरि यही बिचमा चाहिँ फेरि एउटा कुरा चर्चामा आयो कि खेलाडीहरू 5,000 रुपियाँ महिनामा लिएर खेलिरहेका छन् भनेर, यो कहाँबाट आयो फेरि?
अब यो यस्तो हो, अहिले नेपाल भलिबल सङ्घले विगतमा भलिबल खेललाई चलायमान गर्नुको लागि धेरै कुरा आयोजनाको रूपमा धेरै सहयोग गर्यो। अहिले चाहिँ भलिबललाई डेभलपमेन्टको हिसाबले अगाडि लानुपर्छ भनेर जुनियर र सिनियर लेभलको टिम फर्म गरेर अगाडि बढाएर अवस्था छ। हामीले के विचार गरे त भन्दाखेरि फुटबल र क्रिकेटमा चाहिँ वैदेशिक सहयोगले 1 लाख, 1.5 लाख, 2 लाख रुपियाँ तलब खाइरहेछ। उनीहरूको त यति खेलाडी, यो ग्रेडको खेलाडीलाई यति पैसा दिने भनेर पैसा आएको छ, त्यो दिनैपर्छ, म राख्छु भनेर पनि राख्न सक्दैन। तर त्यसमध्ये दुईवटा खेलहरूलाई नेपालले पनि धेरै स्पोन्सर गरेको छ, आन्तरिक रूपमा व्यवसायहरूले धेरै स्पोन्सरहरू गरेको छ, तपाईँले देखिराख्नु भएको छ। त्यसपछि नेपालमा खेलिने 35 खेलभन्दा माथिका खेलमध्ये तेस्रो खेलको रूपमा नेपालको भलिबलै आउँछ। त्यो भलिबल भनेको भलिबल सङ्घको एकल प्रयासले राष्ट्रिय खेलकुद परिषदले केही सहयोग गरिरहेछ, थोरै बहुत जति पनि गरिरहेछ। त्यो बाहेक सबै भलिबल सङ्घले वर्षमा 20 देखि 25 करोडको कार्यक्रमहरू गरिरहेछ। त्यो कार्यक्रम गर्दै गर्दाखेरि अब हाम्रो भलिबल खेलाडीलाई पनि थोरै बहुत भए पनि खाजा खर्च दिनु त भन्ने कुरो हो, त्यो स्यालेरी होइन फेरि।
ए
त्यो नेपाल सरकारले होइन कि नेपाल भलिबल सङ्घले भलिबलमा लागेका विदेशमा बस्ने खेलाडीहरू, स्पेसली अमेरिकामा बस्ने साथीहरू 24 जनालाई समात्नुभयो। 24 जनाले 5-5 हजार महिनाको दिनु पऱ्यो भनेर 12 जना पुरुष खेलाडी र 12 जना महिला खेलाडीलाई वर्षको 60,000 दिने भनेर त्यो कुराहरूलाई अगाडि बढाएको। यद्यपि मिडिया मार्फत त्यो कुरालाई अतिरञ्जित गरिएको छ। हाम्रो खेलाडीले कमसेकम 60,000 रुपियाँ त पाएको छ नि त, त्यो नपाउने पैसा हो फेरि, राज्यले दिएको पैसा होइन कि भलिबल खेलप्रेमीले भलिबल सङ्घको पहलमा विदेशबाट आएको पैसा भएको हुनाले त्यो नआउनुभन्दा त्यो हुनु राम्रो हो।
त्यही त।
र त्यो अब त्यसलाई 5बाट 10 कसरी गर्ने, 10बाट 15 कसरी गर्ने भन्ने कुरालाई नेपाल भलिबल सङ्घले हेरिरहेको छ।
ए जुन हाम्रा खेलाडी जुन यो तिनवटा विभागमा जुन आबद्ध छ नि, पुलिसमा, सशस्त्रमा अनि आर्मीमा, त्यहाँबाट उनीहरूले मासिक स्यालेरी जुन पाउँछन् त्यो त पाइ नै हाल्छन्,
हजुर हजुर, त्यो त उनीहरूको पदीय हैसियत अनुसारको त राज्यले दिने कुरा कर्मचारी नै भयो कि त्यो पाइ नै हाल्छ।
त्यो पाइ नै हाले। त्यसदेखि बाहेक चाहिँ तपाईँ यो 50-60 हजारको कुरा गर्दै हुनुहुन्छ।
हजुर, त्यो 60,000 भनेको खाजा खर्च, उनीहरूलाई केही सपोर्ट होस् भनेर वार्षिक 60,000 रुपियाँ एकजनाको नेपालमा भलिबल खेलेर विदेशमा पलायन भएका साथीहरूले ल हामीले भलिबललाई कसरी सहयोग गर्न सक्छौँ त भन्दाखेरि भलिबलको खेलाडीहरूलाई सहयोग गर्नुहोस्, उनीहरूको मनोबललाई कसरी माथि बढाउनु पर्छ भन्ने हिसाबले नेपाल भलिबलसँग योजना रूप त्यो भएको हो। त्यसलाई यद्यपि मिडियाहरूले अब यो मिडियाका कारणले गर्दाखेरि उनीहरू पनि ओहो हामीले यसो खोजताछ गरेर पनि के हाम्रो कन्ट्रिब्युसनहरू गरेको, अब त यो त गाह्रो रहेछ भन्ने खालको पनि उनीहरूले गरिरहेको छ कि, किनभने धेरैले बुझेको छैन यो कुरा।
त्यही त
अब राज्यले 5,000 मात्र किन दियो भन्ने कुरा, तर 5,000 पनि नदिनुभन्दा त दियो नि त, राज्यले पनि दिए भए त राम्रो हुन्थ्यो।
हो।
तर राज्यले नदिए पनि अहिले भलिबल खेलाडीले भोलिको दिनमा त्यो 5,000ले राज्यलाई दबाब दिएर के गर्छ कि भन्ने एउटा कुरा भयो। अर्को कुरा अहिले सुरुवात गर्नलाई 5,000 ठिक छ, किनभने 24 जना छ नि त त्यहाँ त, 26 जना पनि हुन्छ, 28 जना पनि हुन्छ, कहिलेकाहीँ 14 जना कम्पोजिसन भयो भने त्यो 5,000 रुपियाँले पनि त तपाईँको चाहिँ झन्डै झन्डै 2-3 लाख रुपियाँको बर्डन त महिनामा त छ।
छ।
अनि त्यो कन्टिन्यू गर्दाखेरि त समस्या हुन्छ, एकचोटिलाई दिनलाई भएन, कन्टिन्यू गर्नुलाई त उनीहरूले पनि सोच्नुपर्ने हुन्छ।
फेरि यहाँ त खेल भलिबल मात्रै छैन नि त होइन, अरू खेलहरू पनि छन् नि त होइन।
हजुर हजुर, अरू खेलहरू
भोलि अरू पनि यसै गरी लाइमलाइटमा आउलान्, त्यहाँ पनि हेर्नुपर्ने हुन्छ अथवा लाइमलाइटमा आउनको लागि त्यहाँ पनि लगानी गर्नुपर्ने हुन्छ। राज्यको आम्दानीको स्तर थैली भनौँ न, थैली जति बलियो हुँदै जान्छ यी सबै कुराहरू हुँदै जाने कुराहरू।
जस्तो नेपाल भलिबल सङ्घसँग कुनै पनि बजेट छैन अहिले, एक पैसा भलिबलको विकासको लागि तपाईँ गर्नुहोस् भने राज्यबाट बजेट चाहिँ छैन। राष्ट्रिय खेलकुद परिषदले ठुला आयोजना हुँदाखेरि 30-40 लाख रुपियाँ दिने कुराहरू आफ्नो ठाउँमा छ, उनीहरूको बजेटमा आएअनुसार। तर हाम्रो जुनियर टिम अस्ति अन्डर 20मा गयो, जुन वुमेन्सको टिम गयो, उनीहरूलाई पनि 12-15 हजार महिनाको पोकेट मनी दिनुपर्छ कि वर्षको खर्च, साबुन खर्च, तेल खर्च हुन्छ, के नहुनुभन्दा त्यो पनि ठुलो कुरा हो नि त। के भएन भने भलिबल सङ्घभित्र रहेका 30-40 जनाले पनि 1-1 हजार उठाएर पनि हामी गर्न सक्छौँ भन्ने खालले उनीहरूले निर्णय गरेको हो नि त। हामीसँग भएको साधन स्रोत खेलाडीलाई पूर्ण रूपमा जाओस् भनेर नेपाल भलिबलसँग जे जे सोचिरहेछ त्यो चिज मिडियाले अलिकति त्यसलाई चाहिँ नबुझेर होला मेरो विचारमा। कुराकानी चाहिँ त्यही हो कि 5,000 अहिले ल्यायो भने अर्कोचोटि 10,000 बनाउला, अरू धेरै साथीहरू जोडेलान्। अहिले हामीले एउटा आजीवन सदस्यको अवधारणालाई पनि अगाडि बढाइरहेको छौँ। आजीवन सदस्य धेरै छैन, 30,000 मात्र छ। 30,000 भयो भने नेपाल भलिबल सङ्घसँग आचरण राम्रो भएको, भलिबललाई माया गर्ने, सकारात्मक दृष्टिकोणले हेर्ने व्यक्तिहरू नेपाल भलिबलसँग जोडिनुहुन्छ। त्यो 30,000 रुपियाँले हामीले कति मान्छेहरूलाई त्यो गर्न सक्छौँ, त्यसलाई फिक्स्ड डिपोजिटमा राख्ने, त्यो खेलाडीमा खर्च गर्ने भन्ने खालको एउटा अभियान आएको छ।
ए
त्यसको एकर्डिङ 150देखि 200 जनाले त्यो आजीवन सदस्य पनि लिइसकेका छ। त्यो मध्येको आजीवन सदस्य एउटा म पनि हो।
ए
त्यसले गर्दाखेरि नेपालभरि यति भ्युवर्सहरू छ, 4 लाख भ्युवर्सहरूले डाइरेक्ट प्रत्यक्ष प्रसारण हेरिरहेछ। त्यसमा 1 लाख मात्र भएर 30,000 रुपियाँ दियो भने कति हुन्छ? 30 करोड हुन्छ। 30 करोडले फिक्स्ड डिपोजिटमा राख्यो भने 30 लाख महिना आउँछ। त्यो 30 लाख महिना आयो त 1-1 लाख रुपियाँ त हामीले खेलाडीलाई दिनलाई त भयो नि त।
भयो।
भने हाम्रो अभियान चाहिँ त्यो छ। हामीले एकैचोटि एसियाको च्याम्पियन नै हुन्छ अथवा वर्ल्ड लेभलमा भलिबल पुग्छ भन्ने कुरा त्यो सम्भव छैन। तर स्टेप बाई स्टेप गएर हाम्रो 8-10 वर्षपछि भलिबललाई कहाँ पुगाउने भन्ने खालले नेपाल भलिबल सङ्घको योजना अगाडि बढाएको छ। त्यसमा चाहिँ साथ सपोर्ट गर्नुपर्ने चाहिँ
अहिले चाहिँ अब जस्तै तपाईँलाई एउटा प्रशिक्षकको रूपमा चाहिँ अहिले तपाईँले देखिरहेको च्यालेन्ज चाहिँ अब आर्थिक पाटो तपाईँले भनिहाल्नुभयो, खेलाडीहरूको मनोविज्ञानको कुरा पनि गरिहाल्यो, अलिकति क्याटेगोरिकली खेलाडीहरूको कुरा पनि गरौँ न, उनीहरूको गुण पक्षको राम्रो पक्षको बारेमा। अनि अहिले चाहिँ उनीहरूलाई प्रशिक्षण दिनको लागि अब अथवा भनौँ उनीहरूलाई तिखार्नको लागि त नियमित रूपमा प्रतियोगिताहरू त भइराख्नु पऱ्यो नि त होइन।
हजुर,
जस्तो अघि हामीले स्ट्यामिनाको कुरा गऱ्यौँ होइन, 2 सेट 3 सेट खेल्ने बित्तिकै उनीहरू थाक्छन् किन त, अथवा 2वटा 3वटा म्याच खेल्ने बित्तिकै किन थाक्छन् त भन्दा एउटा त स्ट्यामिनाको अभ्यासको पनि त कमी भयो नि त। त नियमित अभ्यासको लागि तपाईँलाई पर्याप्त मात्रामा कोर्टहरू पुग्छ, ठाउँहरू स्थानहरू पुग्छ?
मैले त्यसैलाई जोडिरहेको थिएँ। अहिले नेपालको नेसनल टिमलाई 12 महिना ट्रेनिङ राख्ने भनेर हाम्रो अध्यक्षज्यूले हिजो कोटियममा पनि बोल्नु भएको छ। कोटियम जस्तो भगवान् पशुपतिनाथको एउटा स्थानमा, पवित्र स्थानमा हामीलाई चाहिँ नेपालको भलिबललाई यत्रो सम्मान गर्नुभयो। हामीले अहिले राष्ट्रलाई चाहिँ गोल्ड मेडल नै दिलाउने, उपाधि नै दिलाउने भन्ने जुन होड थियो त्यहाँबाट हामी वञ्चित भयो। अब यो पशुपतिनाथको कृपा भयो भने हामी चाहिँ अर्कोचोटि पनि यो काबा नेसनल लिग नेपालमै गर्छौँ। किनभने हाम्रो अध्यक्षज्यू सेन्ट्रल एसियाको उपाध्यक्ष पनि हुनुहुन्छ र उहाँ चाहिँ त्यो निर्णय गर्ने ठाउँ भएकोले हामी यहीँ गर्छौँ र यहीँ हामी गोल्ड मेडल जिताउँछौँ, 12 महिना ट्रेनिङ गर्छौँ भनेर घोषणा गर्नुभएको छ। तर समस्या कहाँनिर छ भने नेपालमा एउटा पनि इन्डोर हल, कभर्ड हल 12 महिना ट्रेनिङ गर्नुलाई हामीसँग छैन। ठुलो समस्या यहाँनिर छ। हामीसँग धेरै रिक्वायरमेन्टै छैन। हामीलाई हामीसँग भएको साधन स्रोतलाई युज गरेर हामीले 12 महिना ट्रेनिङ गर्ने, प्रशिक्षण गर्ने वातावरण गरोस् भन्ने पनि त्यो छैन। त्यस कारणले मेरो सरकारसँग, नेपाल भलिबलसँग सरकारसँग आग्रह के हो भने सरकारले पनि अब जग्गा खोज्यो भने धेरै कभर्ड हल बनाइदिन्छु भनेको छ। अस्ति काठमाडौँ महानगरपालिकाले मैले सहयोग गर्छु महानगरपालिकाको तर्फबाट भनेको छ। हाम्रो विश्व भलिबल महासङ्घ एफआइभीले पनि इन्फ्रास्ट्रक्चरको लागि पब्लिक हुने ठाउँमा, पपुलेसन भएको ठाउँमा, सेन्टर पर्ने ठाउँमा यदि तपाईँहरूले जग्गा उपलब्ध गराउनुहुन्छ भने हामी त्यसमा सहयोग गर्छौँ भनेको छ। कभर्ड हल बनाउनुको लागि विश्व भलिबल महासङ्घ, काठमाडौँ महानगर स्टेक होल्डरदेखि लिएर भलिबललाई माया गर्नेहरूले सबैले गर्छ। राज्य र पब्लिकहरूको पार्टनरसिपमा त्यो तुरुन्तै हुन त सक्छ, तर जग्गाको लागि समस्या भइरहेछ। हामीले जग्गा खोजेको त्रिपुरेश्वरमा, किर्तिपुरमा र यो सराउन्डिङमा 3-4 किलोमिटरको सराउन्डिङमा हामीले जग्गा खोजेको, किनभने हामीसँग ट्रेनिङ गर्ने खेलाडीहरू पनि आर्मी पुलिस सशस्त्रमा सेन्टर पुग्ने ठाउँमा छ, पब्लिकहरू पनि 5-7 हजारको कभर्ड हलको चाहिँ क्यापेसिटी बनायो भने त यही ठाउँमा हो भने हामीले भोलि ठुलो कभर्ड हल बनाउँदाखेरि त्यहाँबाट जुन पब्लिकले 100-200 रुपियाँ टिकट काटेर जुन पैसा आउँछ त्यो खेलाडीको लागि हुने कुरा हो र पब्लिक नहुने ठाउँमा त्यो कभर्ड हल बनाएर त खासै उपलब्धि त छैन। त्यस कारणले गर्दाखेरि तपाईँले भनेको जस्तो हामी कन्टिन्यू ट्रेनिङ गर्नुको लागि सीमित साधन र स्रोतलाई हामी मिनिमाइज गरेर पनि गर्छौँ भन्दाखेरि पनि त्यो वातावरण छ।
पहिला त कभर्ड हल नै चाहियो।
एक्ज्याक्ट पहिला त खेल मैदानै चाहियो।
अस्ति त यो खेल लगत्तै काठमाडौँ महानगरपालिकाले पनि सम्मान गर्यो, झनै 1 लाख रुपियाँ पुरस्कार पनि दियो क्यारे।
हजुर हजुर।
त्यसपछि पनि अरू केही कमिटमेन्ट गरेको छ महानगरपालिकाले, बालेन शाहले?
महानगरपालिकाले जग्गा चाहिँ सरकारको मातहतमा हुन्छ, सरकारले जग्गा दियो भने म कभर्ड हल बनाइदिन्छु भनेको छ। हामीसँग चाहिँ कमिटमेन्ट चाहिँ गरेको छ। त्यो पैसाको कति पैसा के पैसासँग सरोकार नराख्नुहोस्, तपाईँ चाहिँ जग्गा खोज्नुहोस्, त्यसमा महानगरपालिकाको साथ हुन्छ भनेको छ।
ए त्यहाँ कति लगानी हुन्छ, कसरी बनाउने, त्यो तपाईँको टेन्सनको विषय होइन।
त्यो टेन्सनको विषय होइन, तपाईँ चाहिँ जग्गा मात्र खोज्नुहोस्, जग्गा मेरो मातहतमा हुँदैन, नेपाल सरकारसँग हुन्छ जग्गा, त्यो जग्गा खोज्नुहोस् कहाँ हुन्छ, पाइक पर्ने ठाउँमा, त्यसको लागि म सहयोग गर्छु।
अब यो जग्गा खोज्ने काम तपाईँ मुख्य प्रशिक्षकको हो कि भलिबल सङ्घको हो कि खेलकुद मन्त्रालयको हो कि प्रधानमन्त्रीको हो कि कसको हो यो?
अब यसमा चाहिँ 3-4 वर्ष पहिलादेखि नै जग्गाको विषयमा धेरै कुराकानी भएको छ। हाम्रो त्यो टियुको खेल मैदानमा पनि पहिला एकचोटि एमओ भएको थियो, 100 वर्षको लागि नेपाल भलिबल सङ्घको मातहतमा रहने गरेर कबड हलको लागि जग्गा दिने भन्ने कुरा थियो। त्यहाँ पनि के के कुराले गर्दाखेरि रोकियो। अब कबड हलमा त्यो स्विमिङ पुलको र टेनिसको जग्गा दिने भन्ने कुराहरू थियो, त्यहाँ 3000 4000 दर्शक क्षमताको कबड हल भन्ने, तर त्यहाँ चाहिँ अब धेरै भएको हुनाले भोलिको लागि समस्या पर्छ कि भन्ने हिसाबले त्यहाँ पनि राष्ट्रिय खेलकुद परिषदले अलिकति समस्या गरिरहेछ। र राष्ट्रिय खेलकुद परिषदले पनि जग्गाको लागि मूलपानीमा अथवा त्यो बिचमा कहाँ कहाँ हो भनेर राष्ट्रिय खेलकुद परिषदको सदस्यज्यू आफै लागेर नेपाल भलिबल सङ्घ अध्यक्षज्यूसँग सहकार्य गरेर जग्गा खोज्ने उसमा त लागिरहेछ। तर अहिलेसम्म जग्गाको निर्णय भएको छैन। यहाँबाट 10 किलोमिटर बाहिर गएर त्यसमा अरबौँ रुपियाँ इन्भेस्टमेन्ट गरेर त्यसले मलाई त फाइदा होला जस्तो लाग्दैन, किनभने बाहिर त्यत्रो हल अन्तर्राष्ट्रिय स्तरको हल बनाउँदाखेरि त्यहाँ आउने दर्शक भइदिएन, हामीले ट्रेनिङ गर्नुको लागि पाइक पर्दिएन, त्यहाँ बसोबासको लागि हस्टेल भयो भने खानपिन बसोबास केले गर्ने त, हाम्रो समस्या त्यहाँ छ नि त। हामीसँग थुप्रो पैसा भएको भए, हामीसँग आफ्नै एकाडेमी भएको भए, आफ्नै स्पोर्ट्स होस्टेल भइदिएको भए, त्यहाँभित्र खाना लाउनु बस्नुको लागि चाहिने सबै कुराहरू भइदिएको भए, त्यहाँ स्कुल पठन पाठनको लागि भइदियो भने जङ्गलमा लगेर राखे पनि भयो। तर हामीलाई त भोलि त्यो कबड हल किन चाहियो त भन्दाखेरि कबड हलमा आउने दर्शकहरू भगवान रूपी दर्शकहरू भन्छु म त, उहाँहरूले खेल अवलोकन गरे बापत भलिबललाई सहयोग गर्न आफै आतुर छन्। तपाईँ 2000 लाउनुहोस् टिकट, 5000 लाउनुहोस् न, हामी दिन्छौँ भनेर आइरहेछन् अहिले। तर हामीलाई खेल खेल्ने प्रत्यक्ष रूपमा भलिबलको खेलाडीको खेल हेर्ने वातावरण मिलेन, हामी टेलिभिजनमा हेर्दैनौँ भन्छन्। अस्ति पनि हामीले आधा दर्शकहरूलाई बाहिर पुगायौँ, 1500 रुपियाँ टिकट थियो, ठाउँै भएन त्यहाँ त 1000को क्यापेसिटीमा हामीले 3000 मान्छेहरू हुल्यौँ।
किनभने ठाउँ भएन। बा
कतिजनाहरू त हाम्रो कति सिनियर खेलाडीहरू, पूर्व खेलाडीहरू हुन्छन्, खेलकुदमा योगदान गरेका व्यक्तिहरू हुन्छन्, स्पोन्सरहरू हुन्छन्, विद्यार्थीहरू हुन्छन्, तिनीहरूबाट टिकट लिने कुरा भएन। 60% मान्छेहरू चाहिँ फ्री अफ कस्टमा त्यहाँ छन्, 40%ले टिकट काटेर गएको छ। यद्यपि त्यो पैसा जुन टिकटबाट उठेको 17-18 लाख रुपियाँ पनि खेलाडीलाई दिने भनेर घोषणा गरिसकेको छ। हिजो चाहिँ नेपाल
म पहिलो कुरा हामीलाई चाहियो अब कभर्ड हल चाहियो, खेल मैदान त चाहियो नि।
कबड कम्तीमा 5000 क्षमता दर्शक भएको अन्तर्राष्ट्रिय स्तरको, जहाँ चाहिँ तपाईँको एसियन च्यालेन्ज कप अथवा एसियन लेभलको जुनसुकै गेम भिएनएल पनि हुनसक्छ, संसारको वर्ल्डको राम्रो गेम, किनकि नेपाल त एकदमै सुन्दर देश हो। अहिले त नेपालको यो काठमाडौँ सहर त धेरै राम्रो, उसमा चाहिँ बाहिर विदेशीहरूले पनि त्यो हेरेर गएको छ। त्यो संसारको सबैभन्दा उत्कृष्ट गेमहरूलाई नेपालले यद्यपि त्यसमा भाग लिन नपायो भने त्यो टिमहरूलाई नेपालमा खेल्न पायो भने टुरिस्टहरू कति भित्रिन्थ्यो होला। यसलाई चाहिँ इमेजिङ गर्नुपर्ने हुन्छ कि हामीसँग त्यो इन्फ्रास्ट्रक्चर, हाम्रो एप्रोच चाहिँ विश्व भलिबल सङ्घको नजरमा गइ नै सकेको छ कि उनीहरूले नजिकबाट नेपालको राष्ट्रिय खेल भलिबल हो र भलिबललाई प्रमोट गर्नुपर्छ भन्ने खालको पनि एउटा उद्देश्य भइसकेको छ।
खेल पर्यटन
र हाम्रो नेपाल भलिबल सङ्घको अध्यक्षज्यू पनि सेन्ट्रल एसिया मार्फत एफआइबीसँग धेरै राम्रो एप्रोच गरिसक्नु भएको छ। हामीसँग इन्फ्रास्ट्रक्चर भयो भने त्यसलाई स्पोर्ट्सलाई टुरिस्टसँग जोडेर चाहिँ हामी यहाँ पुग्न सक्छौँ कि अब तपाईँले 2025मा संसारको भलिबलको महान हस्तीहरू, पण्डितहरू, एफआइबीको अध्यक्ष, संसारका धनीमानी मान्छेहरू माउन्ट एभरेस्टको फेदमा भलिबललाई सेलिब्रेसन, भलिबल डेलाई जेठ 8 गतेको भलिबल डेलाई सेलिब्रेसन गर्न लागि अहिलेसम्मका लेजेन्डहरू सबै त्यहाँ आइरहेछन्, सयौँको सङ्ख्यामा आइरहेछन् भने नेपालको राष्ट्रिय खेल मार्फत टुरिज्मलाई कसरी प्रमोट गर्ने भन्ने कुरामा पनि नेपाल सरकारले सोच्नुपर्ने बेला आएको छ।
एकचोटि त प्रधानमन्त्रीसँग पनि तपाईँले कुरा गर्नुपर्ने भएछ त्यसपछि त।
प्रधानमन्त्रीज्यूसँग त हामीले गरिसकेका छौँ। अब योभन्दा पहिला पुष्पकमल प्रचण्डज्यूको चाहिँ कार्यकालमा नेपाललाई राष्ट्रिय खेल घोषणा गरेको, केपी ओलीजी प्रधानमन्त्री हुनुभयो, उहाँको पालामा 2013को साउथ एसियन गेम नै सम्पन्न भएको। त्यसमा हाम्रो वुमेन्स भलिबल टिम इन्डियासँग हार्दाखेरि तपाईँ 6 महिना संसारको कहाँ जानुहुन्छ तपाईँ जानुहोस्, तर इन्डियालाई फेरि दिल्लीमा गएर चाहिँ जितेर आउनुहोस् भनेर उहाँले ओट दिनुभएको। अस्ति पनि रसियासँगको गेमको सकिए लगत्तै हामीलाई कोच र खेलाडीलाई चाहिँ प्रधानमन्त्रीज्यूले आफ्नै निवासमा बालुवाटारमा बोलाएर भलिबल खेललाई माथि ल्याउनलाई के गर्नुपर्छ भन्ने कुराहरू पनि गरिरहेछ। अब त्यसलाई क्याबिनेटबाट पास गरेर यसलाई एक्सन ओरिएन्टेडमा जानु पऱ्यो। त्यही हो, उहाँले चाहिँ साउथ एसियन गेममा पनि खेलाडीको सबैभन्दा छिटो छरितो त्यो क्यास मनी प्राइज उपलब्ध गराएको विदिन एक हप्ताभित्रमा कागजी प्रक्रिया त्यस्तो खालको एक्सन ओरिएन्टेड मान्छे अहिले प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ फेरि।
ए
र अहिले पनि तपाईँको तुरन्त तपाईँहरूले डकुमेन्टेसन पुरा बुझाउनुहोस् भनेर हामीले 2 दिनभित्रमा खेलाडीको सबै कुरा चाहिने कुराहरूलाई पुरस्कारको लागि गरेर 3-3 लाख रुपियाँ दिने भनेर घोषणा गरिसकेको अवस्था छ। राष्ट्रिय खेलकुद परिषद मार्फत खेलकुद मन्त्रालय हुँदै चाहिँ क्याबिनेटमा त्यो कुरा गइसकेको छ। त्यसले गर्दाखेरि अहिले प्रधानमन्त्रीज्यूले क्रिकेटको स्टेडियम बनाउने भन्ने कुरा चाहिँ प्रधानमन्त्रीको शपथ खाएकै दिनमा उहाँले निर्णय गर्नुभयो।
गर्नुभयो।
तर भलिबल पनि त्यहाँभित्र, किनभने भलिबल अहिले नेपालको राष्ट्रिय खेल पनि हो, खेलको पनि खेल हो भने भलिबलको स्टेडियम बनाउन लागि यथाशीघ्र यो 4-5 किलोमिटरको सराउन्डिङमा हुने जग्गालाई खोजी गरेर त्यहाँ चाहिँ सुरुवात गर्नुहोस् भनेर भनिदियो भने
म त उहाँको प्राथमिकतामा देखियो होइन।
प्रार्थना देखियो। र प्रधानमन्त्रीज्यूले रसियासँगको जुन चाहिँ हाम्रो इन्भिटेसनल गेम थियो 6 र 7 गते, उहाँले म आउँछु भन्नुभएको थियो। तर 6 गते ठ्याक्कै हाम्रो चाहिँ विश्वासको मत लिने दिन, 7 गते चाहिँ जवाफ सवाल गर्ने दिन रहेछ उहाँको, त्यसले दुई दुई दिन ग्याप भयो। र अस्ति पनि हाम्रो ओपनिङमा पनि प्रधानमन्त्रीज्यूलाई नै निम्त थियो, त्यो दिन पनि अति आवश्यक कामले आउन सक्नु भएन र समापनको दिनमा पनि हेलिकप्टर दुर्घटनाले गर्दाखेरि आकस्मिक बैठक गर्नु पऱ्यो। त्यही बेलामा के प्रधानमन्त्रीज्यू आउनुहुन्छ भने सबै तपाईँले देखिसक्नु भएको छ, अल अफ सडन आउन सक्नु भएन, त्यो हाम्रो पनि दुर्भाग्य रह्यो कि यस्तो मोमेन्टमा सायद प्रधानमन्त्रीज्यू नजिकबाट निहालेको भए त्यसले धेरै कुराहरू राम्रो गर्थ्यो।
हो।
तथापि प्रधानमन्त्रीज्यूले त्यो गेमहरू राति 12 बजेपछि पुरै गेम हेरेको भन्ने कुरा पनि हामीलाई समाचारमा आएर प्रधानमन्त्रीज्यूको आफ्नो वेबसाइटमा पनि फलानु फलानु खेलाडीहरूले यसो यसो राम्रो खेलेको, यहाँनिर चुकेको, यसमा केही छैन भनेर एउटा सान्त्वना पनि लेखेर पठाएको थियो।
उहाँले चाहिँ खेलाडीहरूलाई पनि वान टु वान हेरेको जस्तो देख्यो, किनभने त्यो युट्युबमा भिडियोहरू हेरेर होइन उहाँले त्यो लेखेको मैले पनि देखिराखेको थिएँ।
हजुर हजुर
तपाईँले हेर्दाखेरि उहाँले केही खेलाडीहरूलाई बधाई पनि दिनुभएको छ होइन, उहाँले नामै लिकन पनि दिनुभएको छ है।
हजुर, नामै लिकन गरेछ।
तपाईँले हेर्दाखेरि चाहिँ हाम्रो खेलाडी, हाम्रो अब तपाईँको लागि त सबै खेलाडी उत्तिकै महत्त्वपूर्ण कुरा हो, तर हाम्रो यी 12 जना खेलाडीमा तपाईँको लागि चाहिँ पिल्लर चाहिँ को हो?
अब टिम गेम हुन्छ, टिम गेममा सबैको उत्तिकै काम हुन्छ। जस्तो अहिले 14 जनाको टिम फर्मेसन थियो, 14 जनाको 14 जना नै आफ्नो सेक्टरमा एक्सपर्टिज छ। कोही चाहिँ स्पाइक राम्रो छ, कसैको सर्भिस राम्रो छ, कसैको डिफेन्स राम्रो छ, कसैको ब्लक राम्रो छ र दुई चारजना यस्तो आउटस्ट्यान्डिङ प्लेयर छ जसको सबै कुराहरू राम्रो छ। त्यसले गर्दाखेरि सबै कुरा राम्रो भएकोलाई टोटली गेममा युज गर्ने नै हो। उनीहरूको सबै कुरा फिजिकली पनि राम्रो हुनु पऱ्यो, टेक्निकली पनि राम्रो छ, स्ट्रेटेजिकली पनि राम्रो छ, नर्भसनेस पनि कम छ। तर थोरै बहुत खेलाडीहरू जो नयाँ छन्, जो पुराना छन्, पुराना खेलाडीहरूलाई समस्या फिजिकल लेभलको समस्या छ, टेक्निकली टेक्टिकली राम्रो छ। नयाँ खेलाडीहरूलाई चाहिँ टेक्निकल रूपमा समस्या छ। त्यसले गर्दाखेरि हाम्रो ठिक ठिक समयमा चाहिँ कसलाई परिवर्तन गर्दाखेरि हामीले टिमको रिजल्टले आफ्नो पक्षमा ल्याउँछ भन्ने कुरा हाम्रो माइन्डसेटमा छ, त्यो चिज हामीले गरिरहेछौँ। तर त्यस्तो मार्की प्लेयर त हामीले भन्न हुँदैन जस्तो लाग्छ कि सबैको उत्तिकै योगदान छ। अहिलेदेखिको राम्रो पर्फर्मेन्स गरेको अहिले उषा भण्डारीले, निरुता ठकुन्नाले, सरस्वती चौधरीले, सुमित्राले, जो जसले भित्र खेलेका छन् भनौँ न, उनीहरूले आउटस्ट्यान्डिङ आफ्नो पर्फर्मेन्स नै आफ्नो दर्शाएको छ। र अहिले स्पेसली भन्नुपर्दाखेरि हाम्रो रिसिभ राम्रो भइदिएको भए सबै खेलाडीले उत्कृष्ट प्रदर्शन नै गर्थ्यो। अरुणा शाही को पनि लामो अनुभव छ, उसले पनि आफूले सक्दो, किनभने अरुणा शाही भनेको यस्तो प्लेयर हो कि जसले चाहिँ पोखरामा बसेर त्यो माहौल पनि क्रिएट गर्न सक्दैन र अरू सबै खेलाडीहरू काहीँ न काहीँ क्लबमा रेगुलर ट्रेनिङ गरिरहेको खेलाडीहरू नै हो। ऊ चाहिँ फिजिकल रूपमा त्यो नभए पनि एउटा आफ्नो जिम्मेदारी र कर्तव्यलाई सम्झेर अरू खेलाडी जत्तिकै आफूले एउटा राष्ट्र पेसाप्रति उत्तरदायी त्यो क्रियाकलापहरू गरेर आफ्नो जुन प्रदर्शन गर्यो त्यो प्रदर्शन भने उसले सोचेको भन्दा राम्रो प्रदर्शन हो जस्तो मलाई लाग्छ। किनकि अब फिटनेसमा अलिकति समस्या छ, किनभने उमेर पनि भयो र उसले अनुभवको आधारमा जुन गेम खेल्यो त्यो गेम चाहिँ उच्च नै रह्यो। त्यस कारणले सबै खेलाडीहरूको आफ्नो ठाउँमा उत्तिकै इम्पोर्टेन्स भयो हुनाले यसमा इन्डिभिजुअल मार्किङ गर्न त मिल्दैन। तथापि मैले नाम लिएका खेलाडीहरूले उच्च प्रदर्शन नै रह्यो।
तपाईँलाई के अब तत्काल अर्को क्याप्टेन पनि चाहिसकेको छ? जुन अरुणा शाहीको भन्नु पनि अब अलिकति उमेरको कारण।
अब अहिले टिममा चाहिँ सेटर र लिबिरो दुईजना, यिनीहरू अनुभवी नै चाहिन्छ। सेटर र लिब्रो चाहिँ अनुभवी नै चाहिन्छ। जहाँसम्म अरुणाको कुरा के छ भने उसले फिटनेसलाई अलिकति मिलाउन सक्यो भने उसले खेल्न सक्छ जस्तो मलाई फिल हुन्छ। यद्यपि फिटनेस अलिकति कमजोर भयो भने फेरि विकल्प खोज्नुपर्ने हुन्छ। अब क्याप्टनको कुरा त अरुणा भयो भने अर्को क्याप्टन बनाउन सकिने, नभए पनि बनाउन सकिने, ओ हुन्जेलसम्म मात्र सबै हुन्छ भन्ने कुरा चाहिँ होइन। तर नेपालको नेसनल टिमको यत्तिको क्याप्टन, रिजर्भ क्याप्टन, टिमलाई मिलाएर लान सक्ने एकदमै अनुशासित मान्छे पाउन चाहिँ गाह्रो छ जस्तो मलाई लाग्छ। तर उसलाई फलो चाहिँ सबैले गरिरहेछन्, अरुणा दिदी जस्तो म पनि हुन्छु भनेर लागि चाहिँ रहेछन्, सबै अनुशासित छन्। तर ऊ चाहिँ अत्यन्तै सिनियर भएर पनि यत्रो एचिभमेन्ट गरे पनि कुनै घमण्ड पनि छैन र चाहिँ एउटा आफ्नो लयमा आफ्नो दिएको जिम्मेदारीलाई सबै कुरा त्याग गरेर पनि त्यहाँ गरिरहेछ। नसकेर हामी हेरिरहेछौँ नि त, नसकेर धेरै कुरा नसक्दा नसक्दा पनि गर्नुपर्ने कुरा हो, त्यो चाहिँ गरिरहेको छ।
एउटा फेरि एउटा नेपाली मानसिकता छ नि होइन, यो चाहिँ अलिकति छुच्चो खालको प्रश्न हो। खास गरी दुई चारजना महिलाहरू एक ठाउँ हुने बित्तिकै उनीहरूको बिचमा चाहिँ यति खालको आरिसे खालको बानी हुन्छ, झगडा गर्छन्, ईर्ष्यालु गर्छन्, लफडा गरिहाल्छन् भन्ने। तपाईँको टिममा त्यस्तो समस्या आइरहन्छ कि आइरहँदैन?
मैले अघि नै तपाईँलाई के भने समग्रमा हाम्रो जतिको टिम कसैको पनि छैन भनेको छ। टिममा कम्पिटेटर हुन्छ, 20 जना 24 जना हामीले सुरुमा राख्दाखेरि त्यहाँबाट पर्ने त 12-14 जना हो नि त। एकले अर्कोलाई पछाड्ने, एकले अर्कोको ब्याक ब्याटिङ गर्ने, एकले अर्कोलाई चाहिँ म अगाडि कसरी जाउँ भन्ने खालको वातावरणै छैन।
ए
वातावरण यो छ कि मैले कसरी राम्रो पर्फर्मेन्स गर्नुपर्छ, सिनियरको कसरी फलो गरेर मैले सिक्नुपर्ने हुन्छ, कसरी मैले नेसनल टिममा पर्नुपर्छ भन्ने त सबैको लागि नै हुन्छ। तर अहिले टिम यस्तो प्रकारले फर्म गरिदिएको छु कि सिनियर खेलाडीले पनि मेहनत गर्नुपर्ने आवश्यकता, किनभने जुनियरलाई तलबाट आउने चान्स दिएछ र जुनियर हामी पनि टिममा पर्न सक्छौँ भन्ने खालको एउटा मानसिकता डेभलप भएको छ र सिनियरले पनि अब जुनियर आइसक्यो मैले राम्रो गर्नुपर्छ भन्ने खालको मानसिकताले दुइटै टिमहरू माथि आएको छ। र स्पेसली जस्तो भन्ने भने लिब्रोमा पनि दुईजना लिब्रोमा एउटै पर्न सक्छ कहिलेकाहीँ, सेटरहरूमा पनि त्यस्तो हुन्छ। ती सेटर लिब्रो सब पार्टनर छन्, मजासँग हिँड्छन्, यति राम्रो मितव्ययता छ, सबैको राम्रो छ, तपाईँ खेल्नुहोस् भन्छन्, तपाईँ आउनुहोस् भन्छन्, बस्नुहोस् भन्छन्। लास्टमा तपाईँलाई म एउटा कुरा भनिदिउँ कि टिमबाट आउट हुँदाखेरि पनि मभन्दा यी जम्मै खेलाडीहरू राम्रो छन्, त्यस कारणले गर्दाखेरि म आउट भएँ। फेरि एकचोटि म योभन्दा राम्रो गरेर अझै मेहनत गरेर मैले यहाँ गर्न नसकेका कुरालाई फेरि गरेर आउँछु भन्ने वातावरण कुन गेममा हुन्छ?
वाह।
एक दुईजना भए एक दुईजनाले चाहिँ नमस्कार पनि गर्दैन अहिले, किनभने मैले नेसनल टिममा भयो भने म पनि खेल्थेँ, लागिरहेको थिएँ भन्ने खालको वातावरण त हुन्छ। तर नजिकको मान्छे भएर, सिनियर खेलाडी भएर अथवा कुनै एप्रोच भएर मसँग ठुल्ठुलो मान्छेहरूको धेरै ठुलो हाई डिग्निटरीको नआएको पनि होइन, अहिले चाहिँ कसैले गर्दैन। तर म कस्तो मान्छे हो भने पेसा र राष्ट्रको लागि म हुन्जेलसम्म मैले त्यो चिज चाहिँ गर्दैन, कुनै हालतमा गर्दैन। जहाँनिर टिममा थोरै बहुत पनि समस्या हुनसक्ला भन्ने हो, जानी जानी म गर्दैन। अन्जानमा कहिलेकाहीँ थोरै बहुत 1-2% भयो भने त्यसलाई सुधार गर्ने कोसिस चाहिँ गर्छु। त्यस कारणले हाम्रो खेलाडीहरूमा त्यो ल्याकिङ छ। जस्तो अहिले पनि तपाईँको 6 जना त आउट भयो नि त, त्यो 6 जनाले मजासँग ठिक छ, मैले भने यो कारणले गर्दाखेरि तिमी परेन, यो कारणले जाँदाखेरि पनि मैले सबैलाई सम्झाउँछु, इन्डिभिजुअल रूपमा काउन्सिलिङ गर्छु, तेरो कारण यो छ, त टिममा परिहाले पनि अब गर्नुपर्ने यो छ, टिमबाट आउट हुनेले चाहिँ अब फेरि सेकेन्ड टाइम टिममा डेब्यू गर्नुको लागि यो कुरालाई चाहिँ राम्रो गरेर आउनुहोस् भनेर भनिसकेपछि स्वस्फूर्त रूपमा मजासँग हाँसेर चाहिँ आफूलाई चित्त बुझाएर गएको अवस्था छ। त्यो भनेको टिम एक्ज्याक्ट त्यो टिमवर्क हो, जुन टिमवर्कले आज सफलता पाएको छ।
मतलब कन्भिन्स हुन्छ, कन्भिन्स हुन्छ। ए मतलब यसरी तपाईँले कोही मान्छेलाई राख्दाखेरि या टिममा नराख्दाखेरि ए जगदीश भट्टले आफ्नो मान्छेलाई राखेछ अथवा त्यसलाई एउटा बढी फेभर गरेछ, त्यसलाई चाहिँ गरेनछ भन्ने प्रकारको बाटो।
खेलाडीबाट त्यो कहिले पनि आएन, तर बाहिरबाट धेरै कुराहरू आयो। बाहिरका कुराहरू साथीभाइले राख्ने कुरा आफ्नो ठाउँमा छन्, तिनले बुझ्या हुँदैनन्, जाने हुँदैनन्। अहिले पनि यसलाई यस्तो नगरे भन्थ्यो, उसो नगरे भए भन्छन्। त्यो कुरा मैले जति जानेको छु, जति गरेको छु, टिमलाई जित्दाखेरि जति म खुसी हुन्छु, मेरो अन्डर लिडरसिपमा टिमहरू हुन्छ र त्यसको एउटा जवाबदेहिता त म पनि हुन्छु नि त, किनभने एज ए हेड कोचको नाताले जितसँग जति रमाउने मैले अवसर पाउँछु त्यति अरूले कोहीले रमाउनु पाउँदैन, किनभने त्यो टिमको एउटा चाहिँ सफलतासँग डोर्याउने एउटा सारथी त म पनि हो। त्यस कारणले मैले त्यहाँ काहीँ कतै थोरै बहुत पनि गल्ती गर्नु हुँदैन भन्ने मलाई जति चिन्ता छ त्यति अरूलाई त हुँदैन। तथापि खेललाई माया गर्ने मान्छे, भलिबललाई माया गर्ने व्यक्तिहरूले जसले त्यो सजेसन दिइरहेको हुन्छ, कहिले मैले त्यो गाली गलौज गरेँ भने त्यसलाई सजेसनको रूपमा लिइरहेको हुन्छ। उनीहरूले आक्रोश, उनीहरूको जे उनले देखाएको छ मनोविज्ञानमा त्यो हो, त्यसले मलाई पनि ओहो अझै जिम्मेदारी बन्ने चाहिँ अवसर प्रदान गर्छ। त्यसले गर्दाखेरि म त्यसलाई कहिले रियाक्सन पनि गर्दैन, कहिले लेख्दैन पनि, तर कहिलेकाहीँ चाहिँ दुःख लाग्छ कि अनावश्यक रूपमा अलिकति सहन नसक्ने खालको गाली भयो भने चाहिँ म चाहिँ त्यसलाई अलिकति नलेखे पनि नगरे पनि अलि आफै डिसपोइन्टेड हुने कुरा त भइगयो। तर सकभर मैले चाहिँ त्यो गर्दैन र मैले त्यो गर्ने अब जस्तो तपाईँको चाहिँ 2018मा जुन टिमको फर्म भएको थियो त्यो नेपालको 12 जनामा 7 जना टिमको खेलाडीलाई बाहिर निकालेर नयाँ टिम फर्म गरेको थियो। त्यसपछि पनि धेरै खेलाडीहरू चेन्ज पनि भइसकेका छन् कि पछाडिबाट आउने नयाँ खेलाडीहरूले नम्बर 1 खेलाडीलाई र सिनियर खेलाडीलाई जुन काट्ने अवसर प्रदान गर्छ त्यहाँनिर डेभलपमेन्टको महसुस हुन्छ। वर्ल्डको प्रिन्सिपल पनि त्यही हो। त्यस कारणले गर्दाखेरि
अस्ति अस्ति पनि त्यो म्याच हुँदै गर्दाखेरि त्यो कमेन्टहरू हेर्दै थिएँ मैले, ओ प्रतिमा मालीको चाहिँ अभाव खड्कियो आदि इत्यादि, मतलब त्यस्तो चिजहरूले कति छुन्छ तपाईँलाई?
प्रतिमा माली भनेको चाहिँ भलिबलको वुमेन्स भलिबलको एरिनामा एकदमै माइन्डसेट भएको खेलाडी हो, किनभने उसले बच्चैदेखि खेल्यो, धेरै म्याचहरू पनि खेल्यो। त्यसलाई नेपाल भलिबल सङ्घले नेदरल्यान्डमा ट्रेनिङ गर्नुलाई पठायो। 2013मा 13 वर्षको उमेरमा मैले नै त्यसलाई नेसनल टिममा राखेको। 2013मा 13 वर्षको उमेरमा यसले भोलि नेपालमा तहल्का मचाउँछ भनेर नै मैले टिममा राखेको होला। त्यो बेलामा धेरै आलोचना खायो, प्रतिमा माली नादान मान्छेलाई कसरी राख्यो, त्यसलाई मुद्दा हाल्नुपर्छ भन्ने खालको पनि कमेन्ट्सहरू आए। त्यसका बावजुद पनि मैले 2013को मालदिपसँग भएको फ्रेन्डली म्याचमा उसलाई डेब्यू गर्दाखेरि त्यहाँबाट ठ्याक्कै ग्रोइङ भएर माथि आयो।
र अहिले चाहिँ अब प्रतिभा माली हुँदाखेरि पनि इन्डियासँग दुईवटा म्याच त हारेकै हो हामीले, चाइनामा भएको एसियन गेममा पनि हारे र 19मा पनि हारेकै हो। र अहिले पनि प्रतिभा माली नहुँदाखेरि पनि इन्डियालाई जित्यो र फाइनलमा हार्यो। तर प्रतिभा माली अहिले भएको भए टिम पहिलाको भन्दा बेटर हुन्थ्यो भन्ने चाहिँ महसुस भएको छ। तर उसको इन्जुरीको कारणले गर्दाखेरि बाहिर भयो, अगाडि बढेको छैन।
तपाईँलाई त्यो टिम फर्मेसन गर्दाखेरि अलिकति हाइट भएका, अलिकति स्टामिना पनि भएका महिला खेलाडीहरू चाहिँ भेटाउन अलिक मुस्किल परिराखेको छ।
अहिले मैले मोफसलमा जहाँ पनि हुन्छ म खाली भएको ठाउँमा डेभलपमेन्टका प्रोग्रामको लागि पहाड पहाडतिर जान्छु, किनभने भलिबल चाहिँ अलिकति बलियो मान्छेहरूले, जम्प भएको मान्छेहरूले खेल्ने हो कि हाम्रो 10-12 वर्षको प्रोग्रामिङ त छैन। एटोमेटिकली फिजिकल ग्रोथ भएको, शारीरिक रूपमा अब्बल भएका व्यक्तिहरू कहाँ पाउँछन् भने पहाडतिर पाउँछन्। त्यस कारणले पहाडबाट अलिकति हात लामो भएको, खुट्टा लामो भएको अथवा आमा बुवा हल्का भएका व्यक्तिहरूलाई चाहिँ ल्याएर पढाउने, त्यहाँबाट ठिक ठिक ठाउँमा स्कुलहरूमा पठाउने, काठमाडौँसम्म ल्याउने, पुलिस आर्मी सशस्त्रमा भर्ना गरिदिने भएपछि त्यो फ्रिक्वेन्टली त्यो अगाडि जाने कुरा हो। त्यसमा कति खेलाडीहरू अहिले मैले ल्याएको छ, यो 58 साल यता झन्डै झन्डै 1200-1300 जना खेलाडीहरूलाई जागिर मात्र लगाइयो होला भलिबलै खेलेर दूरदराजका व्यक्तिहरूलाई भने। त्यसमध्येमा सयौँ खेलाडीहरूले राष्ट्रिय टिममा पनि डेब्यू गरेको अवस्था छ। त्यसमा अहिले पुलिस आर्मी सशस्त्र न्यू डायमन्ड बुटवलमा एभरेस्ट छ, महेन्द्रनगर भलिबल प्रशिक्षण केन्द्र छ, झापामा छ, पोखरामा छ, सबै ठाउँहरूमा कोचेसहरूले आफ्नो हिसाबले कर्णालीमा चाहिँ काम गरिरहेछन्। अहिले भलिबलको जुन चलायमान स्थिति छ त्यसले गर्दाखेरि भोलिन्टियर रूपमा पनि आफू भोको पेट खाएर पनि साथीभाइहरूसँग मागेर पनि भलिबललाई माथि ल्याउने कोसिस गरिरहेछन्। तर मैले सबै साथीहरूलाई के भनिरहेको छु भने नेपालको राष्ट्रिय टिममा अब योभन्दा एक स्टेप माथि जानुको लागि हाइट अनिवार्य छ। मिनिमम 6 फिट हाइट चाहिँ आफ्नो 16 वर्षको उमेरमा यदि पुग्न सक्दैन भने त्यहाँनिर हामीले रिजल्ट ल्याउनलाई थोरै बहुत गाह्रो छ। इम्पोर्टेन्ट चाहिँ छ।
तपाईँले टिममा फेरि सलिनालाई पनि राख्नु भएको छ, उसको त हाइट त निकै
अब एउटा खेलाडी चाहिँ हाम्रो स्पेसली डिफेन्स गर्ने खेलाडी हुन्छ, त्यो डिफेन्स गर्ने खेलाडीको पनि हाइट हुनु चाहिँ जरुरी छ। फेरि सलिना जत्तिकै सानो खेलाडीले पनि धेरै माथि आउनु सक्छ, तर सलिना चाहिँ आफूमा धेरै ट्यालेन्ट मान्छे हो कि उसको रिएक्सन फास्ट, यति फास्ट छ कि मलाई लाग्छ संसारकै फास्ट खेलाडी होला, त्यस्तो माइन्डसेट भएको खेलाडी चाहिँ सलिना श्रेष्ठको कुरा गर्दाखेरि। तर कहिलेकाहीँ एक गेममा चाहिँ माथि ब्लकबाट हानेको बलहरू माथि हातले पनि तान्न नसकेको अवस्था छ उसले, बाहिर पछाडिको अगाडिको बल चाहिँ सबै भ्याउँछ, पछाडिको बल भ्याउँदैन। एउटा गेममा चाहिँ 3वटा 4वटा बल हाइटका कारणले गर्दाखेरि दायाँ बायाँ जाने बित्तिकै त हामी त गेम हार्छ, त्यहाँ त नेक टु नेक हुन्छ। त्यस कारणले गर्दाखेरि अब लिब्रो सलेना जतिको लिब्रो पाउनु त गाह्रो छ त्यत्रो सानो हाइटमा पनि। अब चाहिँ अलिकति फास्ट मुभमेन्ट भएको केही नभए पनि 5 फिट 6 इन्च, 5 फिट 7 इन्चको, 5 फिट 8 इन्चको लिब्रो नेपालको टिममा आवश्यकता छ, खोजिराख्नु पर्ने छ।
खोजिराख्नु भएको छ।
अब त्यो चिज भयो, त्यो पनि भइरहेछ।
तपाईँ के अन्डर 19मा त्यस्ताहरू भेटिराख्नु भएको छ?
अन्डर 19को टिम पनि अस्ति भर्खरै मालदिप्समा खेलेर आएको छ अन्डर 20को गेममा। त्यसमा चाहिँ अब लिब्रोहरू त भेटेको त छ तर सानो छ, अरू ठाउँ अलिकति हाइट भएको लिब्रोहरू ट्रेनिङ गरिरहेछ। अहिले तपाईँलाई भनिदिउँ कमसेकम लिब्रो भनेको चाहिँ रिसिभमा राम्रो हुनुपर्ने हो। डिफेन्स त अब ब्लकलाई हेरेर डिफेन्स ठाउँ त अब अलिकति अब ट्यालेन्ट भयो भने मान्छे ठिक्क ठाउँमा गएर उठाउने कुराहरू भइ नै हाल्यो। सबभन्दा ठुलो कुरा रिसेप्सन गर्न लागि धेरै ट्यालेन्ट मान्छे चाहिन्छ कि सर्भिसको बल 0.8 सेकेन्डमा अपोनेन्ट ग्राउन्डमा पुग्छ, त्यसलाई चाहिँ जज गरेर रिसिभ गर्नुपर्ने हुन्छ। त्यसको लागि थोरै फ्रिक्सन अफ सेकेन्डमा हामीले मुभमेन्ट गर्न सक्नुपर्ने हुन्छ, त्यो ट्यालेन्ट मान्छेले मात्र गर्छ। त्यस कारणले कुन सेक्टरमा कुन ठाउँमा कस्तो प्रकारको क्यारेक्टर भएको, कस्तो प्रकारको नेचर भएको व्यक्तिलाई चाहिँ फिट गर्न सकिन्छ भन्ने कुरा सुरुमा मापन गर्न सक्यो र त्यसलाई मेहनत गरेर 2-3 वर्षपछि नेसनल टिममा उतार्न सक्यो भने त्यहाँनिर रिजल्ट ओरिएन्टेड हुने जस्तो मलाई लाग्छ।
वुमेन्स भलिबलमा चाहिँ एउटा अब यो चाहिँ अलिकति टेक्निकल पनि अलिकति बायोलोजिकल कुराहरू पनि, खास गरी अब महिलाहरूको विवाह भएर गइसकेपछि बच्चाहरू हुने, पारिवारिक रूपमा सेटल हुँदै जाने हुनाले खेलाडीहरूको अभाव अथवा त्यहाँनिर तपाईँलाई टिम फर्मेसनमा त्यसले प्रब्लम ल्याउँछ कि ल्याउँदैन?
अहिले अब नेपाली समाजमा चाहिँ चाँडै बिहा गरिदिने जुन सिलसिला छ त्यो चाहिँ अहिले पहिलाभन्दा रोकिएको छ। अहिले मलाई लाग्छ 25-26 वर्षमा पहिला कसैले पनि बिहा गर्दैन। अझै हाम्रो नेसनल प्लेयरहरू त धेरै बिहा गर्न बाँकी नै छ, 30, 35, 36 वर्ष पनि गरेका छैन, कसै कसैले 40 42सम्म पनि गरेका छैन। त्यो नगर्नु चाहिँ राम्रो कुरा होइन। तर बिहा गरिसकेपछि आफ्नो जीवनसाथीसँग अन्डरस्ट्यान्डिङ गरेर गेममा फर्किनुपर्ने ठुलो आवश्यकता छैन कि अहिले पनि हाम्रो टिममा एक दुईजना बिहा गऱ्यो भने खेलिरहेछ, त्यसले त केही समस्या त भएको छैन। त्यसले गर्दाखेरि बिहा गरिसकेपछि बच्चा पाइसकेपछि खेल्नुहुन्न भन्ने कुरा चाहिँ होइन, मनोविज्ञान रूपमा मानसिक रूपमा मैले गर्न सक्छु भन्ने कुरा इम्पोर्टेन्ट हो।
अघि तपाईँको एउटा अघि गर्नुभएको एउटा तर्क बडा मजबुत तर्क छ। नेपालले चाइनालाई भन्नुहोस् अथवा चाहिँ भारतलाई भन्नुहोस् अथवा कुनै पनि देशलाई भन्नुहोस् न, जित्न सक्ने के कुरामा छ त?
हजुर
त्यही खेलकुदमा त छ होइन?
हजुर
र त्यो जित्न सक्ने कुरा र जितेर गर्व गर्न सक्ने कुरामा हामी किन मेहनत नगर्ने? एउटा पक्षमा त हामीले विचार गर्नुपर्छ नि त होइन?
हजुर हजुर। एउटा कस्तो छ भने अब खेलेर मेरो आफ्नो सोच र मैले गरेको क्रियाकलाप के छ भन्दाखेरि नेपालको नेसनल टिममा पर्ने त 12-14 जना नै हो, तर त्यो 12-14 जना कहाँबाट आउँछ भन्दाखेरि लाखौँ मान्छेहरूबाट आउँछ नि त।
आउँछन्।
ती लाखौँ मान्छे खेलकुदबाट अनुशासित र मर्यादित भएर अब्बल जनशक्ति पनि हुन्छ। त्यो अब्बल जनशक्तिहरू देशको विकास गर्ने हरेक तह तहमा हुन्छ। कोही वकिल हुन्छ, कोही टिचर हुन्छ, कोही तपाईँले देखिराख्नु भएको होला भलिबलबाट गएको दुर्जकुमार राई आइजी हुनुभयो, रमेश खरेल एआइजी भएर डिआइजीमा रिटायर हुनुभयो, मेन्दोज खड्का ब्रिगेडियर जनरलबाट रिटायर, त्यस्ता हजारौँ मान्छेहरू कति भन्ने नरेन्द्र सिंह उता डिआइजीबाट रिटायर, जति मान्छेहरू भलिबल खेलबाट गएको, मैले भलिबलको कुरा गरेँ, फुटबलबाट त्यति गएका छन्। ती व्यक्तिहरूले शारीरिक रूपमा त फिजिकली हेर्दाखेरि पनि पर्सनालिटी पनि भयो, इमान्दारिता पनि छ तिनीहरूको काम गर्ने स्टाइल हेर्नुहोस् कि खेलकुदबाट गएको हो नि त। अनुशासन र मर्यादित तरिकाले राष्ट्रलाई जुनसुकै पेसामा गयो भने यसलाई हाँक्नुपर्छ भन्ने खालको जुन मेन्टालिटीलाई डेभलप गर्यो, जुन प्रकारको खेलका दौरानमा फिल्डमा गरेका जुन दुःख कष्टहरू सङ्घर्षहरू छन् त्यसलाई चाहिँ आफ्नो पेसामा लागेर लागू गर्यो भने तिनीहरू त अहिले असाधारण मान्छेको। रमेश खरेलको कुरा गर्ने हो भने तपाईँले देखिहाल्नु भएको छ, यद्यपि उहाँ आइजी हुनु भएन, हामीले आइजी हुने भएको देख्नुपर्ने थियो कि कुनै पनि ठाउँमा कुनै पनि कुराको कम्प्रोमाइज नगर्ने पुलिसको एउटा होनार अफिसरको रूपमा उहाँले पहिचान गरेको थियो।
हो त।
उहाँ चाहिँ 1986मा सिउलमा भएको 10औँ एसियन गेम खेलेको मान्छे हो। उहाँले छोड्ने बेलामा हामी इन भएको हो। तपाईँलाई उदाहरण त्यस्ता कति छन्, कति छन्। विद्युत प्राधिकरण अहिले कतिजना व्यक्तिहरू छन् जसले एक फोन गर्दाखेरि हामीलाई पनि भलिबलको सेक्टरबाट काहीँ देशैभरिमा हामीले काहीँ समस्या पऱ्यो भने उहाँलाई फोन गर्छ, इमिडिएट उनीहरूले आफ्नो सेवा सुचारू गर्नुको लागि प्रयत्नशील हुन्छ भने यो सबै कुरा कहाँबाट सिकायो भने स्पोर्ट्सबाट सिकाएको। त्यसले गर्दाखेरि स्पोर्ट्स अपरिहार्य छ। स्पोर्ट्समा राष्ट्रिय खेलमा अन्तर्राष्ट्रिय पहिचान गर्ने भनेको थोरै भाग्यमानी र ट्यालेन्टहरूले गर्ने कुराहरू हो र त्यहाँभित्र त्यो मान्छे व्यक्तिलाई त्यहाँसम्म पुर्याउनुको लागि साथ सहयोग गर्ने मान्छेहरूले देश निर्माणमा सहकार्य गर्छ भन्ने मलाई लाग्छ। र आजको दिनमा तपाईँलाई म भनिदिउँ, नेपालको स्पोर्ट्समा धेरै राम्रो भएको भए धनी मानिले आफ्नो छोराछोरीलाई 3 वर्षको 4 वर्षको हुँदादेखि नै फिटनेसमा खेलकुदमा लगाउँथ्यो होला जस्तो लाग्छ। तर यहाँ पैसा त छैन, नाम छ, इज्जत छ, देशलाई अन्तर्राष्ट्रियमा पैसा छ, तर पैसा छैन। नेपाली मान्छेहरूले के सोचिरहेको छ भने कहाँबाट कसरी पैसा कमाउन सक्छ, त्यो पेसामा मेरो छोराछोरी जानुपर्छ भन्ने खालको छ। कहाँ करप्सन गर्न सकिन्छ, कहाँ कम मेहनत गरेर पैसा आर्जन गर्न सकिन्छ भन्नेको मेन्टालिटी, नेगेटिभ मेन्टालिटीबाट जुन नेपाली समाज अगाडि बढिरहेको छ त्यसलाई पनि न्यूनीकरण गर्नुको लागि स्पोर्ट्स चाहियो नि त।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँले बोलाइदिनु भयो, आफ्ना कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि टेलिभिजनलाई पनि परिवारलाई पनि हार्दिक धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले जगदीश भट्टसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
क्लासिक टेक छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।